आवाज सुनिरहेछ?
Yes, sir.
ल, भिडियो क्वालिटी पनि ठिकै छ है। अहिले एकछिन कमेन्टबाट मात्र सोध्ने है, मैले यहाँ बुझाउनु पर्ने धेरै कुरो छ। ठिक, केही सोध्नु पर्यो भने कमेन्टबाट अहिले सोध्ने। अब हेर, हिजो हामीले लिनियर मोसनको केसमा यसमा हेर, यदि कुनै अब्जेक्ट कन्स्ट्यान्ट एसिलरेसनले मुभ हुँदैछ, को मतलब भेक्टर फर्ममा एसिलरेसन कन्स्ट्यान्ट हुनुपर्छ है। र यदि भेक्टर फर्ममा एसिलरेसन कन्स्ट्यान्ट छ भने या त स्ट्रेट लाइन होला या प्याराबोलिक पाथ होला। हिजो हामीले डिफ्रेन्ट इक्जाम्पलबाट बुझेको। अब प्याराबोलिक पाथको बारेमा त हामी यस टपिक पछि प्रोजेक्टाइल मोसनमा पढ्छौँ है, तर अहिले चाहिँ सिम्पली यदि स्ट्रेट लाइनमै ट्राभल गरिराखेको छ भने यसको इक्वेसन्सहरू के के हुन्छ, म केही इक्वेसन्सहरू सो गर्छु यसको। जस्तै हेर, एसिलरेसन छ यहाँनिर, त हामीले थाहा पाए अनुसार एसिलरेसन भनेको it is dv by dt। Acceleration, म इन्स्ट्यान्टेनियस एसिलरेसनकै कुरो गर्दैछु र हुन त इन्स्ट्यान्टेनियस एसिलरेसन म युज गर्दैछु, तर एसिलरेसन कन्स्ट्यान्ट छ। त यदि कुनै अब्जेक्ट कन्स्ट्यान्ट एसिलरेसनले मुभिङ छ भने यस्तो बेलामा त्यो कन्स्ट्यान्ट एसिलरेसन नै एभरेज हुन्छ। एक्चुअली एभरेज हो के त? एभरेज भनेको भेरिएबल भयो भने त्यसलाई कन्स्ट्यान्ट बनाउनु भनेकै एभरेज निकाल्नु हो। अब अलरेडी एक्सिलरेसन कन्स्ट्यान्ट छ भने इन्स्ट्यान्टेनियस पनि यही हो, एभरेज पनि यही हो है। त एनिवे, त यदि कुनै अब्जेक्ट कन्स्ट्यान्ट एसिलरेसनले जाँदैछ भने एसिलरेसनको फर्मुला हामीले के पढेको? Acceleration is d by dt of v vector भनेर हामीले पढ्यौँ। यसलाई म क्रस मल्टिप्लिकेसन गरिदिन्छु। अब क्रस मल्टिप्लिकेसन गऱ्यो भने हामी यसरी पनि लेख्न सक्छौँ एसिलरेसन। र त यदि मैले यसलाई क्रस मल्टिप्लिकेसन गरिदिएँ भने this can be written as dv vector is equals to a vector into dt लेख्न सकिन्छ। ठिक, अब यसलाई म इन्टिग्रेसन गर्छु। त यता पनि इन्टिग्रेसनको साइन दिएँ, यता पनि इन्टिग्रेसनको साइन दिएँ। र ध्यान दिने, इन्टिग्रेसन गर्दाखेरि वा डिफ्रेन्सिएसन गर्दाखेरि जुन क्वान्टिटी कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट क्वान्टिटीको न त इन्टिग्रेसन नै हुन्छ न त डिफ्रेन्सिएसन नै हुन्छ। यति कुरो याद राख्ने। त यहाँ मैले इन्टिग्रेसनको साइन त दिएँ, तर ए कन्स्ट्यान्ट छ, त्यसैले यसलाई मैले इन्टिग्रेसन भन्दा बाहिर झिकेको हो। त जहिले पनि इन्टिग्रेसन कसको हुन्छ? भेरिएबलको इन्टिग्रेसन हुन्छ या डिफ्रेन्सिएसन हुन्छ। यदि कुनै कन्स्ट्यान्ट क्वान्टिटी देख्यो भने त्यसलाई इन्टिग्रेसन भन्दा के गर्नुपर्छ? बाहिर झिक्नुपर्छ, जुन मैले यहाँ गरेको छु। अब इन्टिग्रेसनको लिमिट कसरी राख्ने त त्यो हेरौँ। यहाँ डिटी छ, डिटी भनेको टाइम हो, त यहाँ टाइमको टर्म्समा लिमिट हुनुपर्छ। यहाँ डिटी छ, त यहाँ टाइमको टर्म्समा लिमिट हुनुपर्छ, लोवर लिमिट र अप्पर लिमिट। यहाँ डिभी छ, डिभी भनेको भ्यालोसिटी हो, त भ्यालोसिटी छ भने यहाँ भ्यालोसिटीको टर्म्समा लिमिट हुनुपर्छ है। अब यहाँनिर हेर, टाइमको टर्म्समा लिमिट राख्नु पर्यो, त स्टार्टिङको बेलामा टाइम कति हुन्छ? 0, र फाइनल टाइम मैले टी मानिदिएँ, त टाइमको लिमिट 0 देखि टी सेकेन्डसम्म भयो। अब यहाँ भ्यालोसिटी छ, त जुन बेला टाइम 0 हुन्छ त्यो बेला भ्यालोसिटी कति हुन्छ? त that will be initial velocity, त मैले you vector लेखिदिएँ। र जब टाइम टी हुन्छ त्यो बेला भ्यालोसिटी फाइनल हुन्छ, त मैले यहाँ भी भेक्टर राखिदिएँ। त यसरी हामी लिमिट एडजस्ट गर्छौँ है। अब यसलाई इन्टिग्रेसन गरिदिउँ। म एक दुई स्टेप जम्प गरेर लेख्छु, मलाई लाग्छ तिमीहरूलाई इन्टिग्रेसनमा त पर्फेक्ट होला। डिभीको इन्टिग्रेसन के हुन्छ? भी, डिभीको इन्टिग्रेसन भी, अनि लिमिट ओपन गर्यो भने upper limit minus lower limit हुन्छ। त जे होस्, it will be finally v vector minus u vector। मैले एक स्टेप जम्प गरेको छु है, एकदमै बेसिक कुरो छ यो। डिभीको इन्टिग्रेसन भी हुन्छ, त्यसपछि लिमिट राखिदियो भने अप्पर लिमिट माइनस लोवर लिमिटको मतलब भी माइनस you भइदियो। यहाँ ए भेक्टर भयो, डिटीको इन्टिग्रेसन त टी हुन्छ, डिटीको इन्टिग्रेसन के हुन्छ? टी हुन्छ। अब लिमिट ओपन गर्यो भने टी माइनस जिरोको मतलब अप्पर लिमिट माइनस लोवर लिमिटको मतलब त टी माइनस जिरो नै हो नि, त टी माइनस जिरोको मतलब टी नै भयो। त हेर त एउटा स्पेसल फर्मुला आइसक्यो यहाँनिर, v equals to u plus at।
याद गर, v vector is equals to u vector plus a vector into t। अब ध्यान दिने, मैले चाहेको भए भेक्टरको साइन नदिएर पनि यो फर्मुला प्रुफ गर्न सक्थेँ, विदाउट युजिङ भेक्टर साइन पनि यही रिजल्ट निकालिदिन सक्थेँ, तर मैले भेक्टरको साइन दिई यो सल्भ गर्दैछु। यसको मतलब केही न केही कुरो त छ यो भित्र लुकेको, जुन एकछिन पछि म भन्नेवाला छु। ठिक, त यो याद गर्ने, खासमा यो भेक्टर फर्मुला हो, यो स्केलर फर्मुला होइन। अब हामीले मोडको सिम्बल दिएर सबलाई स्केलरमा कन्भर्ट गरेर स्केलरको फर्ममा लेख्नु त्यो छुट्टै कुरो हो, तर वास्तवमा ओरिजिनालिटी यसको चाहिँ के हो, यो भेक्टर फर्मुला हो यो। अब यसबाट मैले के देखाउन खोजेको भेक्टरको केसबाट, त्यो म एकछिन पछि भन्छु है। ओके, अब फेरि यसलाई सल्भ गरेर हेरौँ। यो भ्यालोसिटी हो है। त भ्यालोसिटी भनेको डिएस बाई डिटी होइन, याद गर त हामीले हिजो पढेको भ्यालोसिटी भनेको के हुन्छ, d by dt of s vector, यही भनेर पढेको थियो। त भी को ठाउँमा अगेन हामी यहाँ के लेख्न सक्छौँ त्यही कुरोलाई, अगेन भी भेक्टर छ, त भी को ठाउँमा हामीले d by dt of s vector लेख्न सक्छौँ, and this will be equals to u plus at. This can be written as u vector plus a vector into t लेख्न सकिन्छ। अब म यसलाई पनि क्रस मल्टिप्लिकेसन गरिदिन्छु। त क्रस मल्टिप्लिकेसन गरेँ भने this will be ds vector is equals to u vector into dt plus a vector into t into dt म यसरी लेख्न सक्छु। ल, अब म फेरि के गर्नेवाला छु, त्यसलाई बोथ साइड इन्टिग्रेसन गर्नेवाला छु। dx लाई यसरी लेखेँ मैले है, this is ds vector. Now integrating both side, त यहाँनिर मैले इन्टिग्रेसनको साइन राखेँ। You initial velocity constant हुन्छ, ध्यान दिने, initial velocity is always constant, त्यसैले यो बाहिर आयो, ए पनि कन्स्ट्यान्ट हो त यो बाहिर आयो। अब कुरो आयो, सोचिराख्या होला यु कसरी कन्स्ट्यान्ट हुन्छ। पार्टिकुलर जर्नीको लागि you always constant हुन्छ। जस्तै सोच तिमीहरू, कुनै बस रत्न पार्कबाट छुट्यो है, त्यो हिँड्न सुरु गर्यो। मानौ जुन बेला यो बस स्टार्ट भयो त्यो बेला यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड थियो। रत्न पार्कबाट निस्किने बेलामा यसको इनिसियल भेलोसिटी कति थियो, 10 मिटर पर सेकेन्ड। अब एकछिनपछि त्यो सिंहदरबारमा गयो त त्यहाँ त्यसको स्पिड 20 मिटर पर सेकेन्ड भयो। तर सिंहदरबारमा हुँदाखेरि यदि तिमीलाई कसरी सोध्छ कि यसको इनिसियल भेलोसिटी कति थियो, त रत्न पार्कमा जति थियो त्यही भन्नु पर्यो नि त, 10 मिटर पर सेकेन्ड नै भन्नुपर्छ। अब त्यहाँबाट बस अगाडि गयो, थापाथलीमा गयो। अब थापाथलीमा जाँदाखेरि उसको स्पिड भइदियो 40 किलोमिटर पर आवर। तर यदि त्यहाँ कसैले सोध्छ यसको इनिसियल भेलोसिटी कति थियो बताऊ, त रत्न पार्कवाला स्पिड या भेलोसिटी नै भन्नु पर्यो, त स्टिल 10 मिटर पर सेकेन्ड नै भन्छौँ। अब क्रस गरेर जाउलाखेल चोकमा गयो, त्यहाँ स्पिड त्यसको 70 किलोमिटर पर आवर छ। अब जाउलाखेलमा तिमीलाई कसैले सोध्छ कि यसको इनिसियल भेलोसिटी कति थियो, त रत्न पार्कमा जे थियो त्यही भन्नु पर्यो नि, त त्यो त हामीले 10 मिटर पर सेकेन्ड नै भन्नुपर्छ। त को मतलब के हो, कुनै पार्टिकुलर मोसनको लागि इनिसियल भेलोसिटी हामी फिक्स्ड मान्छौँ। स्टार्टिङको बेलामा जति थियो त्यो जुनसुकै पोइन्टमा गए तापनि इनिसियल भेलोसिटी भनेको स्टार्टिङको बेलाकै नाम लिनुपर्छ। को मतलब यसरी यसलाई हामीले कन्स्ट्यान्ट भनेर ट्रिट गर्छौँ। त्यसैले मैले यसलाई इक्वेसनभन्दा बाहिर झिकिदिएको। अब लिमिट राखेर हेरौँ, यहाँ टाइम छ त टाइमवाला लिमिट 0 टु टी सेकेन्ड लेख्न सक्छौँ। यो पनि टाइम हो त टाइमवाला लिमिट 0 टु टी भयो। यो डिएस भनेको डिस्प्लेसमेन्ट हो त डिस्प्लेसमेन्टवाला लिमिट, त इनिसियल डिस्प्लेसमेन्ट मैले 0 माने, टाइम 0 हुँदाखेरि मानौ डिस्प्लेसमेन्ट 0 थियो, अनि टाइम टी हुँदाखेरि फाइनल डिस्प्लेसमेन्ट यसको कति त यस भेक्टर होला भनेर मैले सपोज गरिदिएँ। डिस्प्लेसमेन्टको लिमिट 0 देखि यससम्म भयो र टाइमको लिमिट 0 देखि 2 सम्म भयो। अब हेर त डिएस को इन्टिग्रेसन कति हुन्छ, यस भेक्टर, डिएस को integration s vector, upper limit minus lower limit गर्यो भने यो सिम्पली यस भेक्टर भइदिन्छ, is equals to u vector into dt। dt को इन्टिग्रेसन टी हुन्छ र upper limit minus lower limit गर्नुको मतलब टी माइनस 0 गरेको मतलब यो टी नै भइदियो है। त यहाँनिर हेर फेरि यो a vector into t dt छ, तब हेर टी को इन्टिग्रेसन निकाल्दाखेरि टी को पावर 2/2 भइदिन्छ। यो फर्मुला त थाहा होला नि, एक्स को पावर एन डिएक्स को इन्टिग्रेसन हामीले के लेख्छौँ, x to the power n plus 1 divided by n plus 1, यसरी लेख्ने त हो नि। त यहाँ टी को पावर 1 छ, हेर त टी को पावर 1 मान्न पायो त यो कति भइदिन्छ, टी को पावर 1 छ भने त इन्टिग्रेसन गर्यो भने कति हुन्छ, टी को power 1 plus 1 divided by 1 plus 1 भइदिन्छ, को मतलब टी स्क्वायर बाई 2 भइदिन्छ है। यो टी स्क्वायर बाई 2।
त भन्नुको मतलब जे होस्, यसलाई इन्टिग्रेसन गरेर निकाल्यो भने you will get this much answer, t square by two आउँछ। त तलको जुन टू हुन्छ मैले अगाडि लेखिदिन्छु हाफ भनेर है, अनि ए इन्टु टी स्क्वायर यो फर्मुला हुन्छ। यसलाई इन्टिग्रेसन गर्यो भने यो फर्मुला हुन्छ। त हेर त, यो चिर परिचित formula S equals to ut plus half at square होइन, यो formula S equals to ut plus half at square formula. र ध्यान दिने, म भन्दैछु यो भेक्टर फर्ममा छ, भेक्टर फर्ममा छ, यसको मतलब यो यस भनेको डिस्टेन्स होइन, यो डिस्प्लेसमेन्ट हो। त्यसैले यो माइन्ड सेट गर कि S equals to ut plus half at square फर्मुलामा यो यस वास्तवमा डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो? यो डिस्प्लेसमेन्ट हो, यो डिस्टेन्स होइन। फेरि भन्ला, यदि यो डिस्प्लेसमेन्ट हो भने हामीले त 11 क्लासमा न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि डिस्टेन्स निकाल भन्दाखेरि पनि यो फर्मुला युज गर्दाखेरि एन्सर मिल्यो, मिल्छ, नमिल्ने होइन। तर कुन बेला मिल्छ भने कुनै अब्जेक्ट स्ट्रेट लाइनमा यदि ट्राभल गर्दैछ भने, जस्तै स्ट्रेट लाइनमा यो फरवर्ड डाइरेक्सनमा मात्र गइराखेको छ, यसरी गएको गाई गएको गाई गरिरहेको छ, त सर्टेन टाइममा यो डिस्टेन्स भने नि यही हो, डिस्प्लेसमेन्ट भने नि यही हो है। को मतलब स्ट्रेट लाइन मोसनको केस छ भने यो फर्मुलाको युज गरेर हामी डिस्टेन्स पनि निकाल्न सक्छौँ। यो स्ट्रेट लाइनमै अगाडि गएको गाई गरेको छ भने त्यो बेला एउटै स्ट्रेट लाइन छ भने त डिस्टेन्स भनेको पनि यही हो है, र डिस्प्लेसमेन्ट भनेको पनि यही हो। त यदि लिनियरली कुनै अब्जेक्ट स्ट्रेट लाइनमा गएको गाई गरेको छ को मतलब त्यहाँ डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल भएको कारणले गर्दा यो फर्मुला डिस्टेन्समा पनि युज गर्न मिल्यो, डिस्प्लेसमेन्टमा पनि युज गर्न मिल्यो। त यो कुन बेला? वास्तवमा यो हामीले डिराइभ गरेको फर्मुला डिस्टेन्सको लागि होइन, यो डिस्प्लेसमेन्टको लागि हो। यो फर्मुला यो डिस्प्लेसमेन्ट हो, तर डिस्टेन्स निकाल्न पनि यस्तो केसेसहरूमा युज गर्न सकिन्छ। तर यदि अब्जेक्ट you turn लिएको छ भने त्यो बेला फेरि डिस्टेन्स निकाल्न सक्दैनौ यो फर्मुलाको हेल्पले। जस्तै कुनै अब्जेक्ट यस्तो गयो अनि फर्केर यहाँसम्म आइदियो है, त अब यहाँबाट स्टार्ट भएको थियो, यसरी फर्केर यसरी आइदियो र यहाँसम्म आउन यदि टाइम यसले टी लगाएको छ भने त के यहाँनिर डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल छ? छैन। हेर त, डिस्टेन्स भनेको यो यसो गयो, यो टोटल यो पुरै कर्भ पाथ गएको र फर्केको सबै जोड्नु पर्यो, यो डिस्टेन्स हो। तर डिस्प्लेसमेन्ट भनेको त जम्मा यति मात्र हुन्छ, भनेपछि यसो गयो यसो फर्किदियो त नेट त यति मात्र अगाडि छ नि, त यसलाई डिस्प्लेसमेन्ट भन्छ। त यस्तो टाइपको यदि कुनै न्युमेरिकल क्वेसन छ भने डिस्टेन्स क्यालकुलेट गर्नको लागि यो फर्मुला चाहिँ युज गर्न पाइएन है। You turning वाला केस छ भने डिस्टेन्सको लागि युज गर्न पाइँदैन। तर यस्तो गयो अनि फर्केर यहाँ आइदियो भने डिस्प्लेसमेन्ट कति भयो त? डिस्प्लेसमेन्ट त यति भयो नि। त डिस्प्लेसमेन्ट सोध्यो भने यो फर्मुला फेरि काम चल्छ, काम चलाउँछ यसले है। त यो त वास्तवमा डिस्प्लेसमेन्टकै फर्मुला हो। त यदि यसरी गएर फर्केर यहाँसम्म आएको छ भने यो फर्मुलाको हेल्पले अब तिमीले डिस्टेन्स निकाल्न सक्दैनौ। यो फर्मुला युज गर्यो भने you will get only डिस्प्लेसमेन्टको मतलब यति पोर्सनको लेन्थ मात्र आउँछ यदि यो फर्मुला यो केसमा युज गरेको छ भने। यति क्लियर छ भन त, कमेन्टमा लेखौ त, भन खै त कमेन्टै लेखिराखेको छैन त तिमीहरू। ओके, अब म एउटा लास्ट फर्मुला लेख्दैछु। यो जुन फर्मुला छ नि, फर्स्टमा जुन आएको फर्मुला छ, यसै फर्मुलालाई यदि बोथ साइड स्क्वायरिङ गरिदियो भने, यो फर्स्टमा जुन लेखेको फर्मुला छ यो फर्मुलालाई मैले बोथ साइड स्क्वायरिङ गरिदिन्छु है। अनि बोथ साइड स्क्वायरिङ गरेर सिम्प्लिफाई गर्दै गर्दै गयो भने फाइनल्ली यो आउँछ एन्सर, एउटा इक्वेसन आउँछ v square minus u square equals to 2as भनेर आउँछ। हेर त, कुनै पनि भेक्टरलाई यदि हामीले स्क्वायर गरिदियौँ भने, कुनै पनि भेक्टरलाई यदि हामीले स्क्वायरिङ गरिदियौँ भने त्यो स्केलरमा कन्भर्ट हुन्छ। हेर त, ए बोथ साइड स्क्वायरिङ गर्यो त यो रिजल्ट स्केलरमा आइदिएको छ। त यो एक मात्र स्केलर इक्वेसन हो है। यो भेक्टर इक्वेसन हो, यो भेक्टर इक्वेसन हो, यो एक मात्र स्केलर इक्वेसन हो। त यो स्केलर इक्वेसन किन भइदियो त यो इक्वेसनलाई स्क्वायरिङ गरेर यो आएको छ, को मतलब भेक्टरलाई स्क्वायर गर्यो कि त्यो स्केलर फर्ममा कन्भर्ट भइदिन्छ। त यहाँनिर तिमी भन्न सक्छौ यस is distance भनेर, यहाँ तिमी भन्न सक्छौ यो यस भनेको के हो, डिस्टेन्स हो भनेर है। तर यहाँ यस भनेको डिस्प्लेसमेन्ट हो, ठिक। अब यति कुरो जानिसकेपछि अब लास्ट एउटा अझ इक्वेसन छ, त्यो इक्वेसन हेरौँ अनि त्यसपछि हामी डिफरेन्ट टाइप्स अफ क्वेसनहरू सल्भ गर्छौँ। त अर्को इक्वेसन छ मेरो displacement of body in last 1 second।
कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँसम्म ट्राभल गर्यो भने लास्टको 1 सेकेन्डमा त्यो बडीको डिस्प्लेसमेन्ट कति हुन्छ, अब म त्यो क्यालकुलेट गर्न खोज्दैछु है। त नेक्स्ट हेडिङ, त्यसमा पनि एसिलरेसन कन्स्ट्यान्ट नै, एसिलरेसन चाहिँ कन्स्ट्यान्ट नै त्यसमा पनि। या displacement of body in nth second भनेर पनि भन्छ, त्यसको क्यालकुलेसन हेरौँ पहिला है। त यहाँ हेडिङ लेखौँ त सबैले, Displacement of body in nth second, nth second लेख्या हो। हेर, displacement of body in nth सेकेन्डको मतलब के हो भने, जस्तै मान म पहिला रफली बुझाइदिन्छु, एउटा अब्जेक्ट ए पोइन्टमा थियो, यो ट्राभल गरेर यहाँ कतै बीमा गयो। अब सपोज गर एदेखि बीसम्म जान उसलाई टाइम कति लाग्यो त, टाइम वास्तवमा टी हो, तर यो टाइम भनेको मैले एनवटा सेकेन्ड्स लाग्यो भनेर मैले सपोज गरेको है। वास्तवमा टीकै सिम्बल हामीले यन लेखिदिइराखेका छौँ, मतलब यहाँदेखि यहाँसम्म जान यसलाई टाइम टी लाग्यो र यो टी भनेको एन सेकेन्ड्स हो भन्न खोज्छ, एनवटा सेकेन्ड्स छ यसमा। त अब जस्तै मान न त्यो टी भनेको 10 सेकेन्ड लाग्यो, 10 सेकेन्ड लाग्यो भने त 10 सेकेन्ड्स यसरी लेख्छौँ नि, त यो 10को ठाउँमा यो 10 जुन देखिराखेको छ नि, 10को ठाउँमा सिम्बल हामीले यन लेखिदिया हो के। जस्तै यहाँदेखि यहाँसम्म जान उसलाई 10 सेकेन्ड लाग्यो, त यो 10को ठाउँमा हामीले यन भनेर सिम्बल युज गरिदिया हो, अरू केही पनि होइन यो है। त अब सोच लास्ट 1 सेकेन्डको मतलब के हुन्छ? लास्ट 1 सेकेन्डको मतलब हुन्छ, यो लास्टको 1 सेकेन्ड मैले यहाँ देखाएँ ल, त this is last 1 second. अब यो लास्टको 1 सेकेन्ड हो भने यहाँदेखि यहाँसम्मको टाइम भनेको त 9वटा सेकेन्ड गइसक्यो होला। हेर त, टोटल टाइम भनेको 10 सेकेन्ड लाग्यो, टोटल टाइम भनेको 10 सेकेन्ड लाग्यो। अब लास्टको 1 सेकेन्ड यो हो भने त यहाँदेखि यहाँसम्मको टाइम त फेरि 9 सेकेन्ड होला नि है। त यसैलाई भन्छ एन्थ सेकेन्ड भनेर भन्छ। यो जुन लास्टको 1 सेकेन्ड छ, अब वास्तवमा यहाँ टोटल टाइम त 10 सेकेन्ड लागेको छ, त यसलाई हामीले 10th second भन्नुपर्छ। यसलाई के भन्नुपर्छ? 10th second. र यदि मैले यनकै टर्म्समा लेखेँ भने यही टर्मलाई मैले के लेख्नुपर्छ? एन्थ सेकेन्ड भनेर भन्नुपर्छ है। त यो वास्तवमा लास्टको 1 सेकेन्ड, यो यहाँदेखि यहाँसम्म 9 सेकेन्ड्स लागिसक्यो, त्यसपछि 1 सेकेन्ड छ, अनि टोटल टाइम 10 सेकेन्ड भइदियो के। टोटल टाइम कति भइदियो? 10 सेकेन्ड भइदियो। त वास्तवमा 10 सेकेन्ड हो भने यसलाई 10th second भन्नु पर्यो, तर मैले एनै सिम्बल युज गरेर लेख्यो भने यसलाई के लेख्नुपर्छ? एन्थ सेकेन्ड भनेर लेख्छौँ है। त भनेको मतलब लास्टको 1 सेकेन्डमा जुन यो डिस्प्लेसमेन्ट देखिराखेको छ, यसको सिम्बल हामीले एसएन भनेर लेख्छौँ। लास्टको 1 सेकेन्डको जुन यो डिस्प्लेसमेन्ट छ, यसलाई हामीले के लेख्छौँ? एसएन भनेर लेख्छौँ। त अब यसको कन्डिसन इनिसियल भेलोसिटी you थियो, अब्जेक्ट कन्स्ट्यान्ट एसिलरेसनले गइराखेको थियो, त ठ्याक्कै एन्थ सेकेन्डमा यसको डिस्प्लेसमेन्ट कति भयो? ठ्याक्कै यसको एन्थ सेकेन्डमा यसको डिस्प्लेसमेन्ट कति भयो? मतलब लास्टको 1 सेकेन्डमा कति डिस्प्लेसमेन्ट भयो? त त्यो डिस्प्लेसमेन्टको फर्मुला हुन्छ SN equals to U plus A by 2 twice n minus 1। यो हुन्छ formula SN equals to U plus A by 2 twice n minus 1। र यो भनेको भेक्टर फर्मुला हो। फेरि यो भनेको के हो? डिस्प्लेसमेन्ट हो, यी डिस्प्लेसमेन्ट हो। त यो वास्तवमा भेक्टर फर्मुला हुन्छ। ओके, र यो क्वेसन सल्भ गर्दाखेरि यो यनको ठाउँमा फेरि 1 लेखिदिने होइन, फेरि यन भनेको टोटल टाइम टेकन हो। त फेरि कति स्टुडेन्टहरूले के गर्न थाल्छ कि लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट सोधे हो त यनको भ्यालु 1 राख्नु पर्ला, होइन। यन भनेको यहाँदेखि यहाँसम्मको टोटल टाइम हो यो है। त्यो टोटल टाइमकै भ्यालु यहाँ राख्ने हो। 10, यदि 10 सेकेन्डमा कति डिस्प्लेसमेन्ट भनेर सोधेको छ भने यनको ठाउँमा 10 लेख्दिने, अनि यो पुरै क्यालकुलेट गर्यो भने यो लास्टको 1 सेकेन्डको के आउँछ? डिस्प्लेसमेन्ट आउँछ। यति बुझिया हो? भन त, भन छिटो।
Yes, sir.
खै त केही लेखेन त।
सर डिराइभ गर्दैन यो एकचोटि इक्वेसन।
ल, त यो एउटा इम्पोर्टेन्ट फर्मुला छ। त फिगर त यही काम गर्छ। हेर, म यसलाई मोडिफाई गरेर जुन तिमीहरूले 11 क्लासमा सल्भ गरे होला त्यही फिगरको फर्ममा देखाइदिन्छु है। जस्तै कुनै अब्जेक्ट एबाट ट्राभल गर्न सुरु गर्यो, यो स्ट्रेट लाइनमा यस्तो गयो र यो बीमा आयो है। त एदेखि बीसम्म जाँदाखेरि टोटल टाइम कति लाग्यो त? म डिराइभ गर्न लागेको होइन, म डिराइभ गर्दिनँ, फिगरमा अझै केही कुरोहरू बुझाउनु छ, त्यो म बुझाउन खोज्दैछ। त यहाँदेखि यहाँसम्म जान टोटल टाइम यदि टी लाग्यो हो भने यो टी, वेट, ल पहिला त यहाँ एउटा मार्क गरौँ, यो 1 सेकेन्ड हो, यो कति भइदियो 1 सेकेन्ड, र यो भनेको कति हुन्छ n minus 1 second. ठिक, हेर त मैले सिम्बोलिक फर्ममा युज गर्दैछु। भनेपछि यहाँदेखि यहाँसम्म जान टोटल टाइम कति लाग्यो, n seconds लागेको छ। यहाँदेखि यहाँसम्म जान टोटल टाइम यदि टी हो भने त्यो भनेको n seconds भइदियो। टोटल टाइम भनेको कति लाग्यो, n seconds है। यहाँदेखि यहाँसम्म जान टोटल टाइम भनेको n seconds लाग्यो र लास्टको 1 सेकेन्ड यो है। त लास्टको 1 सेकेन्डमा कति डिस्प्लेसमेन्ट भयो त्यसको फर्मुला मलाई चाहियो। अब यो 1 सेकेन्ड घटाइसकेपछि यति पार्ट त n minus 1 भइदिन्छ नि, हेर न। टोटल यदि 10 थियो भने यो 1 जाने बित्तिकै यो 9 थियो, त 9 भनेको 10 माइनस 1 त हो नि, त्यसैलाई मैले सिम्बोलिक फर्ममा लेखिराखेको छु। त लास्टको जुन 1 सेकेन्डमा यो डिस्प्लेसमेन्ट भयो, यो डिस्प्लेसमेन्टको सिम्बल हामीले के लेख्दैछौँ, एसएन भनेर लेख्दैछौँ। तब लजिक लगाऊ त, n सेकेन्ड्समा यसले जुन यो टोटल ट्राभल गरेको छ, टी टाइममा यसले लिएको टोटल डिस्प्लेसमेन्ट मैले यस भनेर मानिदिएँ। टी टाइम भनेको n सेकेन्ड्समा यो टोटल डिस्प्लेसमेन्ट कति भयो, यस भइदियो। र यो n minus 1 सेकेन्डमा यसको डिस्प्लेसमेन्ट कति होला त एसएन माइनस 1 भनेर सिम्बोलिक फर्ममा युज गरिदिएँ। यसलाई मैले के युज गरिदिएँ, सिम्बोलिक फर्ममा। त याद गर, यहाँदेखि यहाँसम्म जान टोटल टाइम n seconds लाग्यो, टी भनेको n seconds भयो। त टोटल टाइम यदि n seconds लाग्यो भने त टी टाइममा यसले कति डिस्प्लेसमेन्ट भयो, यसको यस डिस्प्लेसमेन्ट भयो। अब इनिसियल भेलोसिटी मैले यु माने and this object is moving with a acceleration. त पहिला यो हेर, यो यस भनेको के हुन्छ त यस भेक्टर भनेको you vector into T हुन्छ, तर टी भनेको त यन हो, त मैले यन लेख्छु, plus half times a vector into t स्क्वायरको मतलब एन स्क्वायर। यसलाई एउटा इक्वेसनमा मान्न सक्छु। हेर, S equals to ut plus half at square मैले युज गरेको, S equals to ut plus half at square use गरेको को मतलब यन टाइममा टोटल टाइम यन सेकेन्ड छ भने यति डिस्प्लेसमेन्ट भयो। अब यो डिस्प्लेसमेन्ट कति होला, यो डिस्प्लेसमेन्ट जुन एसएन माइनस 1 सिम्बोलिक फर्ममा मैले युज गरेको छु, यति ट्राभल गर्न त एन माइनस 1 सेकेन्ड लागेको छ। त म यहाँ के लेख्छु, SN minus 1 vector is equals to u vector into यसको टाइम त एन माइनस 1 छ, त n minus 1 plus half times a vector into n minus 1 को होल स्क्वायर लेख्न सक्छ। अब तिमीले सिम्पली लजिक लगाऊ, यो लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट वास्तवमा यो यसबाट एसएन माइनस 1 सब्ट्र्याक्ट गरेर आउँछ। हेर त, यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट, यो टोटल डिस्प्लेसमेन्ट भनेको यस हो र एसएन माइनस 1 डिस्प्लेसमेन्टलाई मैले सब्ट्र्याक्ट गरेँ भने लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट आउँछ। त लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट यदि एसएन भेक्टर हो भने this can be written as S vector minus SN minus 1 vector. म यहाँ डिराइभ गर्नेवाला छैन है, जस फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन सब्ट्र्याक्ट गर्नुपर्छ र सब्ट्र्याक्ट गर्यो भने फाइनली यसको एन्सर यो हुन्छ जुन मैले अघि लेखेको थिएँ, SN is equals to u vector plus a vector by 2 अनि ट्वाइस एन माइनस 1, यो हुन्छ फर्मुला। ओके, अब याद गर, मैले यहाँ दुईटा इक्वेसन किन देखाएको हो भने केही कुरो लुकेको छ यो भित्र, त्यसैले मैले यो दुईटा इक्वेसन देखाएको। भन त, यहाँदेखि यहाँसम्मको लजिक बुझ्यो? भन, यहाँदेखि यहाँसम्मको लजिक बुझ्यो, समझमा आयो? ओके, अब ध्यान देऊ, यो इक्वेसन पनि लेखे, यो पनि लेखे, अनि योबाट यो सब्ट्र्याक्ट गर्यो भने लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट आउँछ। यति कुरो त समझमा आयो। तर यहाँ एउटा अब्जेक्टिभ क्वेसन के बनाइदिन्छ, यो जुन लास्ट 1 सेकेन्डको डिस्प्लेसमेन्ट छ यो इक्वेसन डाइमेन्सनली करेक्ट हो कि होइन भनेर क्वेसन बनाइदिन्छ। यो इक्वेसनलाई हेर केयरफुल्ली, यो डाइमेन्सनली करेक्ट हो कि होइन? SN equals to u plus a by 2 twice n minus 1 equation जुन छ यो डाइमेन्सनली करेक्ट हो कि होइन भन त, कमेन्टमा लेख त, यो इक्वेसन डाइमेन्सनली करेक्ट हो कि होइन? खै त कमेन्टै लेखिराखेका छैनौ त। यो इक्वेसन डाइमेन्सनली करेक्ट हो कि होइन? हेर, यसो हेर्दाखेरि डाइमेन्सनल्ली करेक्ट होइन जस्तो लाग्छ, तर वास्तवमा यो इक्वेसन डाइमेन्सनली करेक्ट छ। अब पहिला म इनकरेक्ट प्रुभ गर्छु अनि त्यसपछि करेक्ट प्रुभ गर्छु। अब डाइमेन्सनली करेक्ट हुनको लागि त लेफ्ट ह्यान्ड साइडको जे डाइमेन्सन छ राइट ह्यान्ड साइडको डाइमेन्सनसित इक्वल हुनुपर्छ। लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन राइट ह्यान्ड साइडको डाइमेन्सनसित इक्वल हुनुपर्छ। त लेफ्ट साइडको त एसएन छ, त यदि मैले एसएन को डाइमेन्सन निकालेँ भने यो त डिस्प्लेसमेन्ट हो, यो त यल भइदिन्छ। ओके, अब यू को डाइमेन्सन कति हुन्छ? You vector form नलेखौँ, खालि मलाई डाइमेन्सन मात्रै लेख्नु छ। त यो यू को डाइमेन्सन कति हुन्छ? अब राइट साइडतिर यू भनेको त भेलोसिटी हो, त यो LT to the power -1, LT to the power -1 भइदियो। अब ए अनि ट्वाइस एन माइनस वानको डाइमेन्सन कति हुन्छ? अब यो हाफ भनेको डाइमेन्सनलेस क्वान्टिटी हो, त त्यो नलेखे नि हुन्छ, खालि यति टर्म्सहरू। त एसिलरेसनको डाइमेन्सन हुन्छ यल टी को पावर -2, यो टाइम हो त टाइमको डाइमेन्सन टी हुन्छ है। त यहाँबाट सल्भ गऱ्यो भने यल टी को पावर -1। त हेर, यसको डाइमेन्सन यल टी को पावर -1, यसको डाइमेन्सन पनि यल टी को पावर -1 हो। त ठिक छ, यो दुइटाको त डाइमेन्सन त मिल्न गयो, तर यसको डाइमेन्सन त यल मात्र छ। त लेफ्ट साइडको डाइमेन्सन राइट साइडको डाइमेन्सनसित इक्वल देखिएन। त इक्वल नदेखिएको कारणले गर्दा this is डाइमेन्सनली इनकरेक्ट भनेर के भन्दैछ? ल ओके, तिमीहरूले मनोजकोमा म्यासेज गरिराखेको छ कि छैन? उतातिर म्यासेज गरिरहेको छ, त्यही मैले देखिरहेको छु लेखेको हो र। त SN equals to U plus A by two twice N minus one. त यसको डाइमेन्सन कति निकाल्यो? यल टी को पावर -1। यसको डाइमेन्सन कति निकाल्यो? यल टी को पावर -1। तर यसको डाइमेन्सन त यल नै हो नि, किनभने यो त डिस्प्लेसमेन्ट हो। त यसो हेर्दाखेरि लेफ्ट र राइट साइडको डाइमेन्सन मिलेन, नमिलेको कारणले गर्दा the equation above is dimensionally incorrect भनेर तिमीहरूले सोच्न सक्छौ र त्यो स्वाभाविक पनि छ। तर वास्तवमा यो इक्वेसन डाइमेन्सनली करेक्ट छ। पहिला म कन्क्लुजन लेखिदिन्छु इक्वेसन, अनि म सल्भ गरिदिन्छु यो कसरी डाइमेन्सनली करेक्ट हो भनेर। Equation above is dimensionally correct. Equation above is dimensionally, अब यहाँ त इक्वेसन बिलो भइदियो, तर तिमीहरूले पेपर कापीमा लेख्दाखेरि त यो त माथि नै होला। Equation above is dimensionally correct. यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट नै हो, इनकरेक्ट भन्न मिल्दैन। अब किन मिल्दैन त हेर, यहाँ केही कुरोहरू हामीले मिस गर्दैछौँ। के मिस गर्दैछौँ भने, अब यो पनि मेट्न मिलेन, त्यो पनि मेट्न मिलेन, म फिगर नै मेट्छु त्यसो भए। ल हेर, वास्तवमा चाहिँ के छ भने यहाँनिर हामीले मिस्टेक के गर्यौँ त एसएन, म स्केलर फर्ममा लेख्दैछु किनभने मलाई डाइमेन्सन मात्र क्रस चेक गर्नु छ। त यो U plus A by two अनि ट्वाइस एन माइनस वान, यो हामीले देख्दाखेरि यति देखिराखेका छौँ, तर वास्तवमा यति मात्र होइन। लजिक लगाऊ, यहाँनिरको जुन वान छ, यो वान भनेको टाइमको वान हो। यो वान भनेको के हो? टाइमवाला वान हो, इन्टिजरवाला वान होइन। यो वानसित पनि डाइमेन्सन छ, because this is 1 second. यो चाहिँ के हो? 1 सेकेन्ड हो है। त यो टर्म टाइम हो भने त यो टर्म पनि त टाइमै होला नि, त टाइमबाट अलवेज टाइम सब्ट्र्याक्ट हुन्छ। को मतलब हामीले यहाँ वान जुन देखिराखेका छौँ, यो वान भनेको साधारण वान होइन, यो 1 सेकेन्ड हो। 1 सेकेन्ड हो भने त त्यसको त डाइमेन्सन आयो नि। अब सोच, वास्तवमा यो इक्वेसन डिराइभ गर्ने क्रममा के हुन्छ, यहाँ एन माइनस वान छ, त हामीले यनलाई टाइमको फर्ममा हेऱ्यौँ र वानलाई चाहिँ टाइमको फर्ममा हेरिराखेका छैनौँ। यो पनि 1 सेकेन्ड हो, यो के हो? 1 सेकेन्ड हो। त अब यो दुईटा इक्वेसनको सब्ट्र्याक्सन गरेर सल्भ गर्दाखेरि वास्तवमा यो इक्वेसन यस्तो जुन देखिराखेको छ यस्तो फर्ममा हुँदैन, यसको ओरिजिनल डेरिभेसन यो हुन्छ, एसएन इक्वल्स टु you त हुन्छ नै, अनि यहाँ 1 सेकेन्ड आएको हुन्छ, you into 1 second आएको हुन्छ, अनि यहाँनिर फेरि A by two twice N minus one into 1 second आएको हुन्छ। तिमीले के गर, यो वानसित सेकेन्ड राख, यो वानसित पनि सेकेन्ड राख, अनि यो फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन सब्ट्र्याक्ट गर, अनि सब्ट्र्याक्ट गर्दै गर्दै गयो भने वानसित सेकेन्ड सेकेन्ड लेख्दै गयो भने ठ्याक्क यो आइदिन्छ फाइनल रिजल्ट। त फाइनल रिजल्ट हाम्रो के हुन्छ? SN equals to U into 1 second A by two twice N minus one into 1 second आएको हुन्छ। तर वान आयो भने त हामी हामीमा के छ बानी, के छ भने 1 सेकेन्ड आयो भने त्यसलाई इग्नोर गरिदिन्छौँ, त्यो छँदै छैन भन्ठान्छौँ। त यो 1 सेकेन्डलाई साइलेन्स राख्दाखेरि यहाँ खालि यु देखिएको हो। तिमीले यो डेरिभेसन गर्दाखेरि यो n minus 1 second लेख, n minus 1 second लेख, अनि त्यो 1 को सेकेन्ड सेकेन्ड राख्दै राख्दै डिराइभ गर्यो भने वास्तवमा फाइनली यो आइदिन्छ, यो फर्मेटमा आउँछ इक्वेसन। त यो फर्मेटमा आयो भने you into 1 second छ, यो whole term multiply into 1 second छ। अब यो 1 सेकेन्डलाई लेख्ने चलन छैन के, नलेख्ने भएको कारणले गर्दा यसलाई हटाइदियो, यसलाई हामीले इग्नोर गरिदियो भने माथिको फर्ममा आइदिन्छ। जसको कारणले हामी के बुझ्छौँ, यो खालि यु मात्र हो भनेर बुझ्छौँ, अनि सबै टर्मको अलग अलग डाइमेन्सन भन्ठान्छौँ र डाइमेन्सनली इनकरेक्ट हो भनेर बुझ्छौँ हामी। तर वास्तवमा यो you into 1 second, यो यति टर्म इन्टु 1 सेकेन्डको टर्म्समा यो डेराइभ भएको हुन्छ। त अब हेर त डाइमेन्सनली करेक्ट छ कि छैन। अब हेर सबै टर्मको डाइमेन्सन निकाल, यसको डाइमेन्सन कति हुन्छ, डिस्प्लेसमेन्ट हो त यल हुन्छ। यसको डाइमेन्सन अब कति हुन्छ हेर त, भेलोसिटी हो, त्यसको डाइमेन्सन एल टी को पावर -1, 1 सेकेन्ड छ त टी को पावर -1 भयो है। त यसलाई पनि तिमीले सिम्प्लिफाई गर्यो भने एल नै भइदियो नि, किनभने यो र यो टर्म त क्यान्सल भइदियो। यसको डाइमेन्सन हेर, एसिलरेसनको डाइमेन्सन एल टी को पावर -2। अब यो यसको डाइमेन्सन टी भयो, यो 1 सेकेन्ड हो भने यसको पनि डाइमेन्सन टी नै भयो, त टी इन्टु टी कति भइदियो, टी स्क्वायर, यो दुइटा क्यान्सल भइदियो, त यसको पनि डाइमेन्सन कति आइदियो, एल नै आइदियो। त हेर त इच टर्मको डाइमेन्सन एल छ, त hence this equation is dimensionally correct. यसरी डाइमेन्सनली करेक्ट हो भनेर बुझ्नुपर्छ। तर कतिपय अब्जेक्टिभ फिजिक्सहरूमा एकदमै घटिया खाले लजिक दिएको छ। हेर्ने दिनेशको, मेघाको, प्रदीपको बुकमा एकदमै टेस्टलेस, कलरलेस, अर्डरलेस लजिक दिएको छ डाइमेन्सनली करेक्ट प्रुभ गर्नको लागि। के भनिदिएको छ कि this is displacement in last 1 second. त लास्ट 1 सेकेन्डको डिस्प्लेसमेन्ट हो भने this term is divided by 1 second, अनि त्यसपछि यतैतिर एलटी को पावर -1 लेखिदिएछ। त्यो होइन, त्यो करेक्ट एक्सप्रेसन होइन। भनेको त 1 सेकेन्ड वास्तवमा यता हो, यता हो। यो डिस्प्लेसमेन्ट पर सेकेन्ड थोरै हो कि डिभाइडेड बाई 1 सेकेन्ड गर्छौ। डिस्प्लेसमेन्ट इन लास्ट 1 सेकेन्ड भन्नु र डिस्प्लेसमेन्ट पर सेकेन्ड भन्नु दुईटा अलग अलग कुरो हो, एउटै कुरो होइन। त अब्जेक्टिभ बुकहरूमा के गरिदिएको छ, it is displacement in last 1 second, त therefore it is divided by 1 second. अनि चाहिँ यहाँ जबरजस्ती एल को पावर टी को पावर -1 अनि यिनीहरूसँग जबरजस्ती मिलाइदिएको छ। तर त्यो करेक्ट एक्सप्लेनेसन होइन, करेक्ट एक्सप्लेनेसन यो हो। र यो जुन एक्सप्लेनेसन छ एससी वर्माको फिजिक्समा दिएको छ। यसरी एससी वर्माको फिजिक्समा यस्तो हुनुपर्छ भनेर एक्सप्लेन गरेको छ। यति क्लियर भन त छिटो है त, केही बोलेर त बुझिरहेछ, भेरी गुड। ल अब यहाँ चाहिने जति कुरोहरू थियो तब अगेन रिपिट गर्छु भन। यो एसएन जुन छ वास्तवमा लास्टको 1 सेकेन्डको डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो? त यो डिस्प्लेसमेन्ट हो। It is not distance in last 1 second, it gives displacement in last 1 second. म स्ट्रेस दिई भन्दैछु किनभने यस्तो न्युमेरिकल दिनेवाला छु जसमा तिमी फस्नेवाला छौ यो है। म डिस्टेन्स सोधिदिन्छु अनि तिमीले ठ्याक्कै यही फर्मुला निकालिदिन्छौ, उल्टो उल्टो एन्सर आइदिन्छ त्यहाँ। ल अब क्वेसन हेरौँ। अब क्वेसन यही फर्मुलाहरू युज हुने गरी केही क्वेसन्सहरू त मैले क्वेसन दिएँ यहाँनिर। क्वेसन यस्तो छ, a particle moving in a straight line has forward velocity 10 meter per second and backward acceleration 4 meter per second square. ध्यान दिने, एउटा पार्टिकल स्ट्रेट लाइनमा ट्राभल गर्दैछ, यसको फरवर्ड भेलोसिटी छ तर एसिलरेसन ब्याकवर्ड डाइरेक्सनमा छ, को मतलब यो रिटार्डेसन हो, केही पनि होइन। एसिलरेसन is in backward डाइरेक्सनको मतलब it is nothing but retardation भन्न खोजे हो है। अनि त्यसपछि सोध्यो यहाँ find distance travelled in first 3 seconds, फर्स्ट 3 सेकेन्ड्समा यो अब्जेक्टले कति डिस्टेन्स ट्राभल गर्ला भनेर। हेर, क्वेसन सिम्पल छ, क्लास 8 को क्वेसन हो यो। A particle moving in a straight line has forward velocity 10 meter per second and backward acceleration को मतलब retardation छ 4 meter per second square को। Find distance traveled in first 3 seconds. First 3 seconds मा यसले कति डिस्टेन्स ट्राभल गर्ला? त वैकल्पिक एन्सर्सहरू छ 12 meter, 12.5 meter, C option 13 meter and D option is 8 meter. ल यसो सल्भ गर त, 1 मिनटको समय सीमा भयो तिमीहरूको, यसो आइडिया लगाउँ त। ल म पनि सल्भ गर्छु है, कसले फास्ट सल्भ गर्छ त्यो हेरौँ। इनिसियल भेलोसिटी यसको दिएको छ 10 मिटर पर सेकेन्ड, रिटार्डेसन दिएको छ -4, ठिक, sorry meter per second square, meter per retardation is 4 meter per second square, time दिएको छ 3 सेकेन्ड्स। अनि क्वेसनले इनिसियल भेलोसिटी दियो, रिटार्डेसन दियो, 3 सेकेन्डमा यसले कति डिस्टेन्स ट्राभल गर्ला भनेर सोध्यो। त हामीलाई थाहा छ फर्मुला, किनभने स्ट्रेट लाइनमा गइराखेको छ, त यो डिस्टेन्समा पनि म युज गर्न सक्छु। त UT plus half AT square formula म राख्छु। त युको भ्यालु कति रहेछ 10, टीको भ्यालु कति रहेछ 3, ए त -4 हो, त माइनस मैले अगाडि ताने, अनि यहाँ 4, अनि यहाँ 3 को स्क्वायर भनेको 9। त यो सल्भ गर्दाखेरि 30 minus 18 answer is 12 meter.
sir, यो
तिमीहरूले फास्ट सल्भ गरे हो कि मैले फास्ट सल्भ गरे हो? ल कमेन्टमा लेख त, मैले फास्ट सल्भ गरेँ कि तिमीहरूले फास्ट सल्भ गरे हो? खै त यति सल्भ गर्न यति धेरै टाइम लाग्छ र? खै त कुनै रेस्पोन्स देखिएन त, इयरफोन लाउनु पर्यो क्या हो? ल भन त।
सर, यो फर्मुला युज गर्नै पाइँदैन यसमा।
किन?
यसमा डिस्टेन्स सोधेको छ हैन?
हो, त पार्टिकल त स्ट्रेट लाइनमा जाँदैछ। मेरो लजिक सुन न, पार्टिकल स्ट्रेट लाइनमा जाँदैछ त टी टाइममा यसको डिस्प्लेसमेन्ट यदि यस हो भने डिस्टेन्स पनि त यसै भयो नि, स्ट्रेट लाइनमा ट्राभल गरेकोले।
युटर्न वाला के छ सर?
अनि फेरि रिटार्डेसन
अनि रिटार्डेसन भइरहेछ त।
अँ भइरहेछ, मैले कहाँ छैन भनेको।
युटर्न हुँदैन,
त्यही पाथ फलो गर्छ कि अर्को?
सर यो पुरै रङै हो कि?
त एन्सर के हो त्यो भन न मलाई।
डी।
कुन एन्सर?
डी।
12 भन्दा धेरै।
यो चाहिँ सल्युसन रङ हो, तिमीहरूले ठिक भनिरहेछ। यसको एन्सर सी अप्सन हुन्छ, 13 मिटर हो। यसो हेर्दाखेरि सल्भ गरेको काहीँ रङ देखिँदैन, मैले त काहीँ रङ देखिरहेको छैन, तर ज्ञानको नेत्रले हेऱ्यो भने यो सल्युसन रङ हो। र तिमीले भनेको लजिक पनि ठिक छ। हामीलाई सोधेको छ डिस्टेन्स, तर मैले त डिस्प्लेसमेन्टको फर्मुला युज गरेँ। अब यो 12 मिटर भनेको वास्तवमा डिस्प्लेसमेन्ट हो। यदि हामीलाई यो अब्जेक्टले 3 सेकेन्डमा कति डिस्प्लेस भयो, डिस्प्लेसमेन्ट निकाल भने भए नो डाउट 12 मिटर एन्सर हुन्थ्यो। तर डिस्टेन्स भनेकोले 12 मिटर हुन पनि सक्छ, नहुन पनि सक्छ। यही हुँदै हुँदैन भनेर म भन्दिनँ, यो हुन पनि सक्छ नहुन पनि सक्छ, के थाहा। रिटार्डेसन छ भने यो अब्जेक्ट यहाँ यहाँ गयो, 3 सेकेन्ड नपुग्दै यहाँ कतै स्टप भएर फर्किदिया रहेछ, त्यो पनि त हुनसक्छ। रिटार्डेसन हो नि त। रिटार्डेसन हो भने यो अब्जेक्ट अगाडि अगाडि गयो, 3 सेकेन्ड नपुग्दै यहीँ बिच बाटोमै स्टप भएर फेरि युटर्न लिया हो कि, त युटर्न लिया हो भने त डिस्टेन्स र डिस्प्लेसमेन्ट त इक्वल हुँदैन। तर यदि 3 सेकेन्डसम्मै अगाडि गइदियो, युटर्न 3 सेकेन्ड पछि लिया रहेछ भने फेरि डिस्टेन्स पनि यही भइदिन्छ। मैले भनेको कुरो बुझ्या हो? 3 सेकेन्ड भन्दा अगावै यदि यो युटर्न लिएको हो भने त 12 मिटर एन्सर त हुन सक्दैन। तर यदि यसले युटर्न 3 सेकेन्ड पछि, 3 सेकेन्ड पछि यदि यसले युटर्न लिया रहेछ भने त डिस्टेन्स भने नि 12 भइदिन्छ, डिस्प्लेसमेन्ट भने नि 12 भइदिन्छ। त क्वेसन यहाँनिर अड्कियो कि यो युटर्न कुन बेला लिन्छ त? 3 सेकेन्ड पछि लिया छ कि त्यो 3 सेकेन्डभन्दा पहिल्यै यु टर्न लिँदो रहेछ, त्यो कसरी थाहा पाउने? तब हामी क्रस चेक गर्छौँ, यसको डेटाहरूको युज गरेर पहिला क्रस चेक गर्छौँ यसलाई यु टर्न ठ्याक्क कति टाइममा लिँदो रहेछ। त त्यसको लागि क्रस चेक गर्ने तरिका यस्तो छ, हेर। एबाट स्टार्ट गरेकोलाई चल्न, it is moving in straight line, मैले सपोज गरिदिएँ। इनिसियल भेलोसिटी यसको कति छ? 10 मिटर पर सेकेन्ड छ, राइट? अब रिटार्डेसन छ, मतलब a equals to -4 meter per second square छ। अब सोच त, यदि यो अब्जेक्टमा रिटार्डेसन छ भने यसको भेलोसिटी त डिक्रिज हुँदै हुँदै जान्छ। अब डिक्रिज हुँदै हुँदै गएर मैले माने यहाँ कुनै बी पोइन्ट छ जहाँ यसको भेलोसिटी जिरो भइदियो। रिटार्डेसनको मतलब के हो? Velocity decreases continuously. रिटार्डेसनको मतलब के हो? Velocity decreases continuously. त सुरुमा 10 छ भने 9 भयो, 8 भयो, 7 भयो, 5 भयो, 3 भयो, 2 भयो, 1 भयो, 0 भइदियो। ल, तपाईँलाई स्टप हुन कति टाइम लाग्यो त? यो टाइमको भ्यालु म फाइन्ड आउट गर्छु। र फाइन्ड गर्नको लागि म यो इक्वेसनको हेल्प लिन्छु, v equals to u plus at को हेल्प लिन्छु। यदि यहाँ स्टप भइराखेको छ भने भी त जिरो होला, यु भनेको 10 छ, ए भनेको -4 छ इन्टु टी। त यहाँबाट टी निकाल्दाखेरि मैले 2.5 सेकेन्ड पाएँ। यही हो यसको चमत्कारी कुरो को मतलब। हेर त, यो अब्जेक्ट स्टार्ट भएको ठ्याक्क कति समयमा यो स्टप भइदियो? 2.5 सेकेन्डमा यो स्टप भइदियो, यहीँनिर स्टप भइसक्यो राजा। अब यो यहीँनिर स्टप भइसक्यो भने अब क्वेसनले के भनेको चाहिँ 3 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्ला त? अब 2.5 सेकेन्ड, यसले यहाँदेखि यहाँसम्म त 2.5 सेकेन्ड लगाइसक्यो। अब 3 सेकेन्ड कम्प्लिट हुनको लागि एक्स्ट्रा 0.5 सेकेन्ड छ। अब त्यो एक्स्ट्रा 0.5 सेकेन्डमा यो यहीँ बसेर भजन कीर्तन गाउला कि त्यो 0.5 सेकेन्डमा फेरि एकपटक यो ट्राभल गर्न सुरु गर्ला त्यही डाइरेक्सनमा, कि यहाँबाट फर्किन थाल्छ, त्यो कसरी थाहा पाउने? हेर, भेलोसिटी त 10 थियो, घट्दै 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 गएर यहाँ जिरो भइसक्यो। त्यसपछि 0.5 सेकेन्डमा अब के गर्ला? यहीँ बसेर त्यो समय बर्बाद गर्ला 0.5 सेकेन्ड कि होइन म अगाडि जानुपर्छ भनेर फेरि यतै जाला कि होइन म यता जान सक्दिनँ फर्केर आउला कि, त्यो कसरी थाहा पाउने त? त्यो कुरो एसिलरेसनले सिकाउँछ हामीलाई। कसले सिकाउँछ? एसिलरेसनले। अब भन, नर्मल यो एम मास भएको अब्जेक्ट छ, यसमा मैले फोर्स यो डाइरेक्सनमा लगाएँ भने एसिलरेसन कुन डाइरेक्सनमा हुन्छ भन?
फरवर्ड डाइरेक्सनमा सर।
हो, एसिलरेसन जहिले पनि फोर्सकै डाइरेक्सनमा हुन्छ। यो अब्जेक्टमा मैले यो डाइरेक्सनमा फोर्स लगाएँ भने एसिलरेसन पनि यही डाइरेक्सनमा हुन्छ। फोर्स र एसिलरेसन अलवेज प्यारलेल हुन्छ। यो गाँठ पारेर राख्ने, force and acceleration are always parallel. यिनीहरू भेलोसिटीसित एन्टी प्यारलेल हुन सक्छ। फोर्स भेलोसिटीको एन्टी प्यारलेल हुन सक्छ, एसिलरेसन भेलोसिटीको एन्टी प्यारलेल हुन सक्छ, तर फोर्स र एसिलरेसन कहिले पनि एन्टी प्यारलेल हुँदैन, they are always parallel. त लजिक लगाऊ त, यो क्वेसनमा यदि यो डाइरेक्सनमा एसिलरेसन छ को मतलब यो डाइरेक्सनमा कुनै फोर्स होला भनेर इमेजिन गर्न मिल्छ कि मिल्दैन? सोच त, भन। खै त केही बोलिरहेको छैन।
मिल्यो।
हो त भनेपछि ब्याकवर्ड एसिलरेसन छ को मतलब अब्जेक्ट यो डाइरेक्सनमा मुभ हुँदैछ, एसिलरेसन यो डाइरेक्सनमा छ को मतलब यो एसिलरेसन छ भनेपछि यो डाइरेक्सनमा कुनै फोर्सले यो अब्जेक्टलाई तानेको ताने गरिरहेछ भन्ने मिल्छ। अरे फोर्सको कारणले त एसिलरेसन आउने हो कि, एसिलरेसन भनेको के आफै आफै अवतरित हुने हो त? फोर्स लगायो भने त्यहाँ एसिलरेसन आउँछ। अब यो अब्जेक्ट यता यता जाँदैछ र यो डाइरेक्सनमा एसिलरेसन छ को मतलब पक्कै पनि यो डाइरेक्सनमा कुनै फोर्स लागिरहेछ, अनि त्यही फोर्सको कारणले यहाँ रिटार्डेसन आइदियो, अनि यो रिटार्डेसनले यसको भेलोसिटी घटाउँदै घटाउँदै लग्यो है। तब सोच, अब्जेक्ट यहाँ थियो, यहाँ आयो, त्यो फोर्सले तान्यो, स्पिड घटायो, फेरि यहाँ आयो, त्यो फोर्सले यता तानिराखेको छ, स्पिड घटायो। अब यहाँ आउँदासम्म फोर्सले यसको भेलोसिटी जिरो बनाइदियो। फोर्सले यसको भेलोसिटी के बनाइदियो? जिरो। अब फोर्सले यसको भेलोसिटी जिरो बनाइसकेपछि त्यो तान्ने फोर्स त छ नि, यसको भेलोसिटी जिरो भयो भने के फोर्सले तान्न छोड्छ? When it stops acceleration is remove भनेर यस्तो केही क्वेसनमा भनेको छ? छैन। को मतलब त्यो कन्टिन्युअस छ। त भनेपछि यहाँदेखि यहाँसम्म जाँदाखेरि यो जान त कोसिस गर्दैछ अगाडि, तर फोर्सले पछाडि तान्ने भएको कारणले गर्दा यसको भेलोसिटी घट्दै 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 यहाँ जिरो भइसक्यो।
अब फोर्सले चाहिँ तान्न छोड्दैन फेरि। अब यहाँ भेलोसिटी जिरो बनाइसकेपछि अब फोर्सले त तानिराखेको छ पछाडितिर, त त्यो फोर्सको कारणले अब पछाडि नै जान थाल्छ, ब्याक जान थाल्छ, सेम लाइनमा यसो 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 फर्किन थाल्छ। त अब हामीलाई कन्फर्म भइसक्यो कि अबको जुन 2.5 सेकेन्ड पछिको जुन एक्स्ट्रा 0.5 सेकेन्ड छ 3 सेकेन्ड कम्प्लिट हुनको लागि, त्यो 0.5 सेकेन्डमा यो यही लाइनमा सर्न थाल्छ। अब पछाडि अब यता सर्दै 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 फेरि ओरिजिनलै ठाउँमा पुग्ला। That is none of our business. किन त हामीलाई क्वेसनमा 3 सेकेन्डसम्मको क्यालकुलेसन गर्न मात्र भनेको छ। त म अब फर्दरको 0.5 सेकेन्डसम्म कस्तो होला त यसलाई मैले यो पोइन्टलाई त मैले बी मानेको छु है। त अब यहाँ स्टप भइसक्यो ल, त यहाँनिर स्टप भइसकेपछि त अगाडि जाने त कुरै भएन, त्यो फोर्सले यसलाई तानेर फेरि यता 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 लान थाल्छ। त म त्यो कुरोलाई यसै फिगरमाथि कोरौँ भने ओभरल्याप हुन्छ। त म यसरी टर्न गरेर यसरी आएको देखाइदिन्छु। वास्तवमा यसरी टर्न गरे होइन, यस्तो गयो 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 अनि त्यही लाइनमा यसो यसो फर्किन थाल्यो। तर म अलि फिल गराउनको लागि, प्र्याक्टिकल कुरोसित मिलाउनको लागि you turn भनेर देखाइदिरहेको छु के। तब यो यहाँबाट फर्किँदै फर्किँदै त्यही डाइरेक्सनतिर जाँदैछ। वास्तवमा यही लाइनमा यो फर्किराखेको छ, मैले प्यारल सिफ्ट गरेर देखाएको। तब हेर त अबको जुन 0.5 सेकेन्ड छ त्यो टाइममा मानव यो सी पोइन्टमा आइपुग्यो। कहाँ आइपुग्यो? सी पोइन्टमा। त यहाँदेखि यहाँसम्मको टाइम भनेको 0.5 सेकेन्ड भयो। अब लजिक लगाऊ तिमीले। टोटल टाइम कति लगाइसक्यो यहाँसम्म? 3 सेकेन्ड लगायो। तब क्वेसनमा सोधेको छ 3 सेकेन्डमा यसले डिस्टेन्स कति ट्राभल गर्यो, 3 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो। त डिस्टेन्स भनेको यो गएको र यो फर्केको सबै जोड्नु पर्ने हो कि होइन? डिस्टेन्स भनेको actual path travel by particle हुन्छ है। त 3 सेकेन्डमा यसको डिस्टेन्स कति भयो? त यो गएको प्लस यो फर्केको जोड्नु पर्यो। त अब हामीले टु पार्टमा यो क्वेसन सल्भ गर्नुपर्छ। त 2.5 सेकेन्डमा कति अगाडि गयो त्यो छुट्टै निकाल्नुपर्छ, अनि 0.5 सेकेन्डमा कति पछाडि फर्किदियो त्यो निकाल्नु पर्यो, अनि दुइटैको सम गर्नु पऱ्यो कि परेन भन त?
एक्ज्याक्टली।
ओके, अब त 2.5 सेकेन्डमा यो कति अगाडि गयो?
पऱ्यो सर।
त 2.5 सेकेन्डको लागि अब हेर, यदि तिमीलाई इक्जाममा क्वेसन सोध्यो 2.5 सेकेन्डमा 2.5 सेकेन्डको लागि डिस्टेन्स र डिस्प्लेसमेन्ट एउटै हो कि होइन भन त? म भन्छु
एउटै हो।
एउटै हो।
what is distance travel in 2.5 second, त तिमीले यही लम्बाइ भन्छ। What is displacement in 2.5 second, त फेरि यही हो भन्छ कि भन्दैन? त 2.5 सेकेन्डको डिस्टेन्स निकाल्नको लागि म direct S equals to UT plus half AT square use गर्न सक्छु कि सक्दिनँ भन त यो फर्मुला?
सकिन्छ।
हो। त अब कतिजना यहीँ कन्फ्युज भइदिन्छ, सर अघि भन्नुभयो कि युज गर्न पाइँदैन, फेरि यसमा किन युज गरे? किनभने 2.5 सेकेन्ड पछि युटर्न लिया हो नि त यो भित्रैको जुनसुकै पनि पार्ट लियो भने डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल हुन्छ। त this can be use as distance 3 second भन्दा अगावै। ओके, त यहाँ म के लेख्छु, यु भनेको म डाइरेक्ट भ्यालु राखिदिन्छु है। यु भनेको कति छ 10, टी भनेको 2.5 भयो, रिटार्डेसन छ त माइनस भयो, ए भनेको 4 अनि टी स्क्वायरको मतलब 2.5 को स्क्वायर, र यो निकाल्यो भने you will get 12.5 meter. तिमीले कति पाउँछ? 12.5 मिटरको मतलब 2.5 सेकेन्डमा यो 12.5 मिटर अगाडि गएको छ। अब त्यसपछि हेर, त्यसपछिको 0.5 सेकेन्डमा कति रिटर्न भएर रहेछ त? तब 0.5 सेकेन्डमा कति रिटर्न भयो? तब हेर, रिटर्न हुने बेलालाई एउटा फ्रेस मोसन मान। अब त्योसँग लिङ्कै नजोड के, कसरी आएको थियो त्योसँग तिमीले लिङ्कै नजोड, रिटर्न हुँदैछ त म यहाँबाट अब एउटा फ्रेस क्यालकुलेसन गर्छु। त म फ्रेस क्यालकुलेसन गर्दाखेरि के बुझ्छु कि एउटा अब्जेक्ट यहाँ रेस्टमा थियो अनि यो डाइरेक्सनमा ए एक्सिलरेसनले गयो भनिदिन्छु। तब म यहाँबाट यहाँ आएर स्टप भइसक्यो। अब म यताबाट त्यो क्यालकुलेसनलाई छोडेर म यता फर्किँदै गरेकोलाई एउटा फ्रेस मोसन मानेर सल्भ गर्छु भने, यो पोइन्टलाई रिफरेन्स मानेर म सल्भ गर्छु भने अघिको भीले अब रिटर्निङको लागि युको रोल प्ले गर्छ कि गर्दैन भन त?
गर्छ।
गर्छ सर।
अघिको भीले अब रिटर्निङको लागि त इनिसियल भेलोसिटीको रोल प्ले गर्छ नि। म यो पोइन्टलाई रिफरेन्स मानेर अब एउटा छुट्टै क्यालकुलेसन गर्छु यो मोसनको। अनि अघिको जुन रिटार्डेसन थियो, अघिको रिटार्डेसनले अब एसिलरेसनको रोल प्ले गर्छ कि गर्दैन भन त? सोच।
गर्छ।
अघि चाहिँ भेलोसिटी जता थियो एसिलरेसन उल्टो थियो, त यो रिटार्डेसन हो। अब यता गइराखेको छ भने भी पनि यतै ए पनि यतै, त अब यो एसिलरेसन भयो कि रिटार्डेसन भयो भन त?
एक्सेलरेसन।
एक्सेलरेसन भयो सर।
एसिलरेसन भयो। त रिटर्निङ पाथलाई एउटा फ्रेस मोसन, यहाँबाट अब कसरी आयो त्योसित मतलब छैन। म के गर्छु, यहाँ एउटा अब्जेक्ट इनिसियली रेस्टमा थियो अनि यतातिर ए एक्सिलरेसनले गयो भने एउटा छुट्टै इन्डिपेन्डेन्ट मोसन बनाए त भइगयो नि यसलाई। त यसको लागि यु त जिरो, त सिम्पली हाफ ए टी स्क्वायरमा राख्छु। त यो कति भइदिन्छ? हाफ ए भनेको 4, मैले -4 नलेखेर +4 किन लेखेँ भन?
एक्सेलरेसन भइरहेछ नि त।
हो, रिटर्निङ पाथको लागि त्यही ए अब एसिलरेसन भइदियो। अनि टी स्क्वायरको मतलब 0.5 को स्क्वायर, र यो निकाल्यो भने 0.5 मिटर आउँछ। यो Calculate गर्यो भने कति आउँछ?
13 meter.
0.5 मिटर। त ल भन, अब डिस्टेन्स कति भयो त? What is distance? Distance भनेको distance travel in 2.5 second plus distance again return in 0.5 second है।
12.5 plus 0.5.
डिस्टेन्स हो भनेपछि त हामी त जोड्छौँ नै। त यो कति भइदियो? 12.5 प्लस 0.5 जोड्दाखेरि 13 मिटर भयो यसको एन्सर।
भयो।
यसो क्वेसन हेर्दाखेरि कति सजिलो टाइपको लागेको थियो, तर क्वेसनको गहिराईमा पुग्यो भने कति कन्सेप्ट युज गर्ने टाइपको क्वेसन रहेछ यो। अब यदि म यसैमा सोध्छु तिमीहरूलाई कि what is displacement in 3 second, त एन्सर के भन्छौ?
12।
Meter.
सुरुमा जुन निकालेको थियो त्यो डिस्प्लेसमेन्टै त थियो नि।
12 point
डिस्प्लेसमेन्ट सोध्यो भने यदि म सोधिदिन्छु what is displacement in 3 second, what is its displacement in 3 second, 3 सेकेन्डमा कति डिस्प्लेसमेन्ट भयो त?
12 meter, 12 meter, 12 meter.
सुरुमा जुन हामीले S equals to UT plus half AT square formula use गरेका थियौँ, त्यो डिस्प्लेसमेन्टको फर्मुला थियो कि थिएन भन त?
Yes.
थियो सर।
है त, केही बोलेन।
थियो सर, थियो।
Sir.
हो, त त्यो डिस्प्लेसमेन्टको फर्मुला थियो भने त 12 मिटर त अलरेडी डिस्प्लेसमेन्ट हो नि। र तिमीले फिगरबाट यदि भेरिफाई गर्न खोज्छौ, ल अघि मैले युज गरेको फर्मुलाबाट जुन 12 मिटर आएको थियो त्यो वास्तवमा डिस्प्लेसमेन्ट हो कि होइन, यदि तिमी भेरिफाई गर्न चाहन्छौ भने फिगरबाटै हेर न, यो यति पोर्सन डिस्प्लेसमेन्ट हो, हेर त डिस्प्लेसमेन्ट भनेको यति पार्ट हो कि होइन भन त। ल त भनेपछि यो 12.5बाट 0.5 फर्केको घटाइदियो भने यो 12 मिटर भएन?
हो सर।
लजिक लगाऊ।
Yes.
Displacement भनेको अगाडि कति गयो 12.5, रिटर्न कति भयो 0.5, त नेट कति अगाडि छ त? नेट कति अगाडि छ त 12 मिटर। फिगरबाट पनि भेरिफाई भइरहेछ यो डिस्प्लेसमेन्ट। यति क्लियर?
Yes sir.
ल Anyway, यसै यो कहानी यहीँ सकिया छैन, म धेरै घुमाउनेवाला छु यो क्वेसनलाई।
Yes sir.
यो त स्टार्टिङ थियो यो क्वेसनको, अब यसैमा म टेल क्वेसन जोड्नेवाला छु।
यो ट्रेलर थियो।
सर अझै बाँकी।
ट्रेलर थियो, मेन त अब आउँदैछ, मेन भिलेन। ल यसैमा मैले Tail question जोडेँ, find distance travelled, find distance travelled in third second.
Yes sir.
Third सेकेन्डमा यो पार्टिकलले कति डिस्टेन्स ट्राभल गर्छ? तब 3 सेकेन्ड र थर्ड सेकेन्डमा फरक छ कि छैन भन त?
Instantaneous. Yes sir. Point of second instantaneous.
फरक त छ। त ए अप्सन छ 0.5 मिटर, बी अप्सन छ 1 मिटर, सी अप्सन कति राखौँ? ल 2 मिटर, डी अप्सन त 0 त राख्नै पर्छ। ल थर्ड सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो त? हाम्रो फर्मुला के छ? SN is equals to U plus A by 2 twice N minus 1 भयो। ल भ्यालु राखौँ, यु भनेको 10 छ, ए भनेको रिटार्डेसन हो, त 4/2 भइदियो। अनि यो कति भयो? 2 थर्ड सेकेन्ड। त एनको ठाउँमा 1 राख्ने कि 3 राख्ने भन?
3।
3 राख्ने सर।
3 3 3
3 माइनस 1। त यो कति भयो? 10 माइनस 2 दुनी 4, 3 दुनी 6, 5 10, ए cancel out 0।
0.
D option
Yes sir.
होइन।
यहाँको यस रङ हो यो।
होइन।
सी हो।
मैले अघि कराई कराई भनेको थिएँ, यो एसएन भनेको हो, यो एसएन भनेको लास्टको 1 सेकेन्डको डिस्प्लेसमेन्ट हो राजा।
यो फेरि डिस्प्लेसमेन्ट भयो।
यो लास्टको 1 सेकेन्डको डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो यो?
मलाई त डिस्प्लेसमेन्ट सोधेकै छैन, डिस्टेन्स हो भनेको छ। यदि मलाई सोधिदिया भए कि थर्ड सेकेन्डमा यसको डिस्प्लेसमेन्ट कति भयो त एन्सरमा जिरो लेख्थेँ, तर डिस्प्लेसमेन्ट त सोधेकै छैन। Find distance travelled in third second भनेको छ। त भनेपछि डिस्टेन्स कहिले पनि जिरो हुन्छ? यो त पढ्यो होला नि 11 क्लासमा।
No. No.
Distance is never zero, displacement may be positive negative zero, यस्तो पढेको छ कि छैन?
Yes. Yes.
Yes sir.
Distance कहिले पनि जिरो हुँदैन, तर displacement positive Negative zero जे पनि हुन सक्छ।
Moving अब्जर्भर.
यो त जिरो डिस्टेन्स भनेर जिरो प्रुभ गर्दैछौँ, अनौठो कुरो निकालिदियो। ल भन, थर्ड सेकेन्डको डिस्प्लेसमेन्ट सोध्या भए कुनै डाउट छैन, यो जिरो नै एन्सर हुन्थ्यो। त्यसो भए अघि जस्तै सोच्नु पऱ्यो कि परेन यसमा? अघि जस्तै सोच न, सबै कुरो त फिगरमै छ यसको एन्सर।
हो।
हेर म फिगरमै देखाइदिन्छु।
B sir.
0.5 जाला नि फेरि, फेरि नेक्स्ट 0.5 जाला।
हो, थर्ड सेकेन्ड कहाँबाट स्टार्ट भयो एकचोटि त्यो हेर न। हेर यहाँ भनेको त 2.5 सेकेन्डमा थियो, हेर त यहाँ आएर स्टप भइदियो, त यो भनेको 2.5 सेकेन्ड हो कि होइन? तब यहाँबाट तिमीले 0.5 सेकेन्ड माइनस गरिदियौ भने, ल जाने क्रममै यहाँबाट मैले 0.5 सेकेन्ड यदि माइनस गरिदियो भने यो टाइम भनेको ठ्याक्क 2 सेकेन्ड हो कि होइन? 2 सेकेन्डमा यहाँ थियो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
भन।
Yes sir.
तर थर्ड सेकेन्ड भनेको छ सर।
अब सोच,
Yes sir.
ठिक छ, 2 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्मको टोटल टाइम हो 2 सेकेन्ड।
मिल्छ।
हेर यहाँदेखि यहाँसम्म 2 सेकेन्ड, यहाँ फेरि 0.5 सेकेन्ड लगायो, फेरि यहाँ 0.5 सेकेन्ड लगायो। हेर म यसरी नै लेखिदिन्छु ल, 2 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्मको टाइम। ल हेर अब क्लियर छ, 2 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्मको टाइम, फेरि यहाँदेखि यहाँसम्मको टाइम 0.5 सेकेन्ड, फेरि यहाँदेखि यहाँसम्मको टाइम 0.5 सेकेन्ड, यो टोटल 3 सेकेन्ड होइन भन त? टोटल 3 सेकेन्ड हो कि होइन? हो कि होइन?
Yes sir.
अब भन त थर्ड सेकेन्ड भनेको तिमीले फिगरमा कुन देखिराखेको छ?
Yes sir.
थर्ड सेकेन्डको मतलब 2 सेकेन्ड पछिको जुन यो जुन घुमाउरो टाइम देखिराखेको छ यही थर्ड सेकेन्ड होइन? Think carefully.
हो हो।
थर्ड सेकेन्ड भनेको यो 0.5 सेकेन्ड र यो 0.5 सेकेन्ड जोड्यो भने यो 1 सेकेन्ड हो कि होइन? र यो 1 सेकेन्ड भनेको 2 सेकेन्ड पछिको 1 सेकेन्ड हो, त त्यसलाई थर्ड सेकेन्ड भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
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 अब थर्ड सेकेन्डमा यसको चढ्ती कला हेर त के गरेको रहेछ। थर्ड सेकेन्डमा फर्स्ट हाफ टाइमसम्म अगाडि गएको रहेछ, सेकेन्ड हाफमा यो फर्किदिया रहेछ, त डिस्प्लेसमेन्ट जिरो भयो कि भएन? हेर त थर्ड सेकेन्डमा जति अगाडि गएको देखिराखेको छ, फेरि र 0.5 सेकेन्डसम्म अगाडि गयो अनि एनदर 0.5 सेकेन्डमा फेरि पछाडि आइदियो, त गयो फेरि त्यही ठाउँमा आयो भने त थर्ड सेकेन्डको इनिसियल र फाइनल पोजिसन त कोइन्साइडै भइदियो। त भनेपछि यसको डिस्प्लेसमेन्ट जिरो भनेर अघि निकालेको कुरो लजिकल हो कि होइन?
हो।
हो।
ठिक। ल त अब कुरो आयो, अब डिस्टेन्स कति हो? त डिस्टेन्स भनेको यो पार्ट र यो पार्टको सम हुन्छ कि हुँदैन?
हुन्छ।
हो। त पहिला त यो 0.5 सेकेन्डमा कति गएको रहेछ, अब 0.5 सेकेन्डमा कति रिटर्न भयो त्यो त थाहा छ नि, 0.5 मिटर भन त।
5। टोटल 1
0.5 सेकेन्डमा यो कति रिटर्न भएको थियो त्यो त अघिकै क्वेसनमा निकालिसकेको छ। यो रिटर्निङ भनेको 0.5 मिटर थियो। अब माथिको 0.5 सेकेन्डमा कति अगाडि गएको रहेछ त्यो निकाल्नु पर्यो। त त्यो निकाल्नेको तरिका के छ? टोटलबाट यो टोटल भनेको हेर 12.5 मिटर थियो यति पोर्सन, खै त केही बोलेन त।
थियो।
Yes sir, थियो
थियो।
अब त्यो 12.5 मिटरबाट यो 2
सर।
Yes sir.
सेकेन्डमा कति गएको थियो त्यो घटाइदियो भने ठ्याक्क यो डिस्टेन्स आउँछ कि आउँदैन? ल त 2 सेकेन्डमा यो कति गएको थियो? ल त 2 सेकेन्डमा गएको distance UT plus half AT square, त यो कति हुन्छ? U into 2 minus 1/2 4 into T square, त 2 को स्क्वायर हुन्छ। यो कति होला? 10 दुनी 20, यो 2 हो है। यो कति होला भन त? 8। यो भनेको 12 मिटर भयो।
Yes sir.
अरे के बोल्दैन?
नेक्स्ट 0.5 गएछ।
2 सेकेन्डमा कति अगाडि गयो?
Yes sir.
यो पार्ट के, यो पार्ट मैले निकाले हो।
12 meter.
2 सेकेन्डमा यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त मैले फर्मुलामा राख्दा कि 12 मिटर पाएँ। तपाईँ हेर यो टोटल 12.5 छ र यो भनेको 12 मिटर छ, ठिक? यति भनेको 12 मिटर छ। त यो 0.5 सेकेन्डको यो दूरी कति हो त? त त्यो दूरी निकाल्यो भने कति आइरहेछ भन त?
0.5।
0.5 meter.
12 minus 12.5।
0.5 meter.
0.5 metre. त दुइटाको डिफरेन्स होइन, त्यो दुइटाको डिफरेन्स लियो भने 12.5 माइनस 12 घटायो भने 0.5 मिटर हो कि होइन? अब लजिकल्ली सोच त, यो 0.5 मिटर रहेछ, यो 0.5 मिटर रहेछ, त distance in third second, Distance in third second, third सेकेन्डको distance भनेको यो 0.5मा अगाडि सर्यो 0.5, फेरि एनदर 0.5 सेकेन्डमा पछाडि सर्क्या रहेछ, 0.5 मिटर सर्या रहेछ, त यो 1 मिटर एन्सर भयो कि भएन?
1।
Yes sir.
अब यदि मलाई डिस्प्लेसमेन्ट इन थर्ड सेकेन्ड भने अब यस्तो नाटक गर्न जरुरी छ त? मैले डाइरेक्ट फर्मुला युज गरिदिन्थेँ, SN equals to U plus A by two twice N minus one। Direct त्यो फर्मुला लेखिदियो भने एन्सर जिरो भयो कि भएन?
Yes sir.
भयो सर।
हो। र प्र्याक्टिकल्ली पनि हेर, थर्ड सेकेन्डमा जति डिस्टेन्स अगाडि गएको रहेछ, फेरि फर्केर त्यहीँ आइदियो भने त पार्टिकुलर थर्ड सेकेन्डको डिस्प्लेसमेन्ट त जिरो हो। प्र्याक्टिकली हेर्दाखेरि पनि त्यही देखिराखेको छ र फर्मुलाले पनि त्यही कुरो दिइराखेको थियो। यति क्लियर? मेटौँ यो?
हुन्छ सर।
ल, मजाको क्वेसन थियो यो।
अच्छा।
गुड। निटमा सोधेको क्वेसन थियो यो। अब हिजोको त निटको इक्जामै क्यान्सल होला जस्तो छ।
हो सर, त्यो त भइहाल्छ नि सर।
ओके, एनिवे।
क्यान्सल हुन्छ सर।
किन सर?
क्वेसन आउट भएको छ।
क्वेसन आउट भयो।
आधी घन्टा पहिले नै आउट भयो।
अब हेर। अर्को क्वेसन मैले दिएँ, एकदम दिमाग लगाउने। हेर, क्वेसन कस्तो छ, म यो लेखौँ है, लेखौँ कि डाइरेक्ट फिगरवाला सोधौँ, भन त।
लेखौँ पनि।
A particle moving in a straight line with velocity 10 meter per second, with velocity 10 meter per second is suddenly acted by an acceleration, is suddenly acted by an acceleration at angle 143 degree with its motion, its motion को मतलब velocity सित, with its motion. Find minimum velocity, find its minimum velocity, find its minimum velocity. Question पढ त। एउटा पार्टिकल स्ट्रेट लाइनमा जाँदै थियो, कति एसिलरेसन, सरी, कति भेलोसिटीले? 10 मिटर पर सेकेन्डको भेलोसिटीले। अचानक एउटा एसिलरेसनले छोप्यो उसलाई, बिच बाटोमा एउटा एसिलरेसनले छोप्यो। कति एङ्गलमा छोप्यो उसलाई? 143 डिग्रीको एङ्गलमा एसिलरेसनले छोप्यो उसलाई, हो त। भनेपछि यो अब्जेक्टको भेलोसिटी अब घट्न थाल्छ अरे, घट्दै घट्दै गएर मिनिमम कति होला भनेर सोधियो। A option 6 meter per second,
यो 180 degree हुनु
8 meter per second, C option कति राखौँ, 4 meter per second, D option 0।
Sir, त्यहाँ 180 डिग्री हुनुपर्थ्यो।
कहाँ 180 छ?
ठ्याक्कै मिल्थ्यो सर।
37 हाले हुन्छ नि।
क्वेसन जे आयो भने म 180 दिएको भए म ठ्याक्क मिलाइदिन्छु भनेर क्वेसन थोरै सच्याउन पाइन्छ। जे दियो त्यो त कन्फर्म भयो नि। अब ल, यसो आइडिया लगाउँ त। क्वेसन बुझ्यो कि बुझेन पहिला त्यो भन त, कि मैले क्वेसनै बुझाउनु पर्छ?
सर, मैले क्वेसनै बुझिनँ सर।
र
सर, डिरेक्सन भन्ने हुँदैन सर, कुन डिरेक्सनमा लाग्यो भनेर।
एङ्गल दिएर त झन् बुझिनँ।
भनिरहेको छ त, 143 डिग्रीमा एसिलरेसन छ। तिमीले अब्जेक्टको भेलोसिटी जुन डाइरेक्सनमा देखाउँछौ, त्योसित 143 डिग्री एङ्गलमा एक्सिलरेसन देखाउनु पर्नेछ। अब तिमीले माथि गएको कोर या यता गएको कोर या यता गएको कोर, भी र ए को बिचमा 143 डिग्रीको एङ्गल हुनुपर्नेछ। यस्तो छ, जस्तै एउटा
कम्पोनेन्टमा ब्रेक गर्नुपर्छ सर।
ल त, यो डाइरेक्सनमा यसको भेलोसिटी थियो, this is 10 meter per second। अब यताबाट स्ट्रेट लाइनमा जाँदै थियो, यहाँ आएपछि अचानक एउटा एक्सिलरेसन आइपुग्यो यसमा। अचानक कहाँबाट आयो, कहाँबाट आयो? सुरुमा यो कन्स्ट्यान्ट भेलोसिटीले गइराखेको थियो, गइराखेको थियो, गइराखेको थियो, यहाँ आउने बित्तिकै एउटा एक्सिलरेसनले समात्यो है। र कति एङ्गलमा समात्छ? 143 डिग्रीको एङ्गलमा यो एक्सिलरेसन आयो। त सोच, यो एक्सिलरेसन भनेको भेलोसिटीको उल्टोपट्टि एउटा कम्पोनेन्ट आइदिन्छ। जस्तै यो एङ्गल 37 डिग्री हुन्छ भन त।
हुन्छ सर।
180बाट 143 डिग्री घटायो भने 37 डिग्री हुन्छ कि हुँदैन? त यो एक्सिलरेसनको एउटा कम्पोनेन्ट ए कस 37 यता आउँछ कि आउँदैन भन त?
आयो।
यो डाइरेक्सनमा। त this a cos 37 is retardation for this velocity. Logic लगाऊ।
Yes sir.
किनभने ए कस 37 भेलोसिटीको उल्टोपट्टि छ कि छैन? भेलोसिटीको उल्टोपट्टि कुनै एक्सिलरेसन आयो भने त्यो एक्सिलरेसन भयो कि रिटार्डेसन भयो?
रिटार्डेसन।
रिटार्डेसन भयो सर।
रिटार्डेसन हो, किनभने एक्सेलरेसन पछाडि गइरहेछ।
त यो जनावरले यो भेलोसिटीलाई घटाउँदै घटाउँदै लान्छ कि लाँदैन? ए कस 37 को कारणले यो भेलोसिटी घट्न थाल्छ अब है। त घट्दै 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 गयो भने फाइनली मिनिमम कति होला यसको भ्यालु? अनि अप्सन्सहरू दिएको छ।
जिरो।
अब प्रश्न बुझिबक्सेको?
प्रश्न त बुझेको।
Yes sir.
यस सर, अब बुझेँ सर।
ल जाओस् त नि, अब सल्भ गरौँ त। क्वेसन मेट्छु है।
सर, एक्सेलरेसनको भ्यालु चाहिँदैन।
छैन, त्यही त कुरो छ। दिएको भए त यो
सर, अन्तिममा जिरो हुन्छ कि होइन र?
10 क्लासको क्वेसन भइगयो नि।
भेलोसिटी लास्टमा त जिरो चाहिँ होला नि।
केही न केही त सर दिएको होला नि सर।
होला नि। अब तिमीले चाहिँ घुमाएर मसित एन्सर फुत्काउन खोज्दैछ, सोधिरहेछ त। त्यसले त भेलोसिटी घटाउँछ, घटाउँदै घटाउँदै गयो भने त जिरो बनाउला, तर एन्सर जिरो छैन।
अप्सनमा जिरो छ सर।
अप्सनमा जिरो छ तर यसको एन्सर जिरो हुँदैन, जिरो बाहेक छ। जिरो भइदिएको भए त यो त साधारणै क्वेसन हुन्थ्यो नि, म किन लेख्थेँ?
त्यो पनि हो सर।
या त आत्मसमर्पण गर्नु पर्यो जानिन भनेर। हिन्ट्स दिउँ एउटा,
सर, दिनु सर।
भन। भेक्टरमा पढेको थियो, यो एउटा भेक्टर छ, यसको कम्पोनेन्ट यो डाइरेक्सनमा ए कस थिटा, यतातिर ए साइन थिटा भनेर पढेको थियो भेक्टरमा, भन त।
थियो।
अब सोच, भेक्टरको कम्पोनेन्ट जुन यता आयो त्यो वास्तवमा यसको इफेक्ट हो कि होइन?
थियो सर।
फिजिकल मिनिङ अफ कम्पोनेन्ट याद गर। भेक्टरको कम्पोनेन्ट यता छ को मतलब यो भेक्टरको इफेक्ट हुन्छ यतातिर। अब यो भेक्टरको कम्पोनेन्ट यता आइराखेको छ को मतलब यसको इफेक्ट आउँछ यतातिर। तर यदि यस्तो कन्डिसन छ, यो एसिलरेसन या कुनै भेक्टर 90 डिग्रीमा लागिराखेको छ, त 90 डिग्रीमा लागेको छ भने यता यसको कम्पोनेन्ट जिरो हुन्छ कि हुँदैन?
नो इफेक्ट।
भन त।
हुन्छ।
कम्पोनेन्ट जिरोको मतलब नो इफेक्ट हो कि होइन?
हो सर।
कम्पोनेन्ट जिरोको मतलब यो भेक्टरको इफेक्ट यतातिर जिरो छ, ठिक। अब सोच त, भेलोसिटीले एसिलरेसनलाई कुन कुन बेला आफ्नो इफेक्टमा लिन सक्छ? अब जस्तै हेर, म डिफरेन्ट कन्डिसन्सहरू देखाउँछु। यदि कुनै अब्जेक्टको भेलोसिटी यही डाइरेक्सनमा छ, एसिलरेसन पनि यही डाइरेक्सनमा छ भने यसको कारणले यसको म्याग्निच्युड बढ्छ कि बढ्दैन भन? किनभने यसको इफेक्ट छ यसमा, ठिक। अरे बोल।
बढ्छ।
अब अब्जेक्टको भेलोसिटी यसरी छ, एसिलरेसन यदि यसरी छ भने यो एसिलरेसनको इफेक्ट यतातिर ए कस थिटा आउँछ कि आउँदैन?
बढ्छ। आउँछ।
त यो ए कस थिटाले फेरि यसको भेलोसिटी बढाउन थाल्छ है।
आउँछ।
अब यदि भेलोसिटीसित एसिलरेसन 90 डिग्रीमा एक्ट भइदियो भने के हुन्छ फेरि? भेलोसिटी यो डाइरेक्सनमा छ, Acceleration यो डाइरेक्सनमा छ।
No effect.
अब 90 डिग्रीमा छ भने त्यसको कम्पोनेन्ट त जिरो भइदियो यतातिर। अब यसको कम्पोनेन्ट यता जिरो छ भने यो एसिलरेसनले के यसमा इफेक्ट गर्न सक्छ?
सक्दैन।
सक्दैन, सक्दैन।
सक्दैन। को मतलब यो हेर, यदि भेलोसिटीसित 90 डिग्रीमा एसिलरेसन लाग्यो, भेलोसिटीसित 90 डिग्रीमा एसिलरेसन लाग्यो भने यो एसिलरेसनको कारणले यसको म्याग्निट्युड न त इन्क्रिज हुन्छ न त डिक्रिज हुन्छ। यसको म्याग्निट्युड इन्क्रिज पनि हुन सक्दैन, डिक्रिज पनि हुन सक्दैन, किनभने एसिलरेसनको कम्पोनेन्ट यता जिरो आयो राजा। भेलोसिटीको डाइरेक्सनमा एसिलरेसनको कम्पोनेन्ट आयो भने यसले यसको म्याग्निट्युड कन्ट्रोल गर्छ, तर यसको कम्पोनेन्टै यता जिरो आयो भने यो एसिलरेसनको प्रेजेन्सले यसको म्याग्निट्युडमा कुनै फरक पर्छ?
पर्दैन।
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 यही हो मूल मन्त्र यो क्वेसन सल्भ गर्नको लागि। अब क्वेसनमा ध्यान
अनि सर, एक्सेलरेसनको भ्यालु त दिनुपर्छ होइन?
दिएन, अब के गर्ने त नि? अब क्वेसन त सच्याउनु भएन।
तर सर, यहाँ 90 डिग्री त भनेको छैन नि सर।
के छैन?
कन्स्ट्रक्सन गर्ने अब।
90 डिग्री त भनेको छैन।
सर, अनि ए कस 37 को भ्यालु कति हाल्ने त?
हो सर, त्यो एक हिसाबले हुन सक्छ सर 90 डिग्री, किनभने साइन कम्पोनेन्ट त बाँकी छ नि त।
यहाँ हेर, ध्यान देऊ। अब हेर, सबै रहस्यबाट म पर्दा हटाउँ। अब अनुमति छ हजुरहरूको?
Yes sir, give up.
अनुमति छ।
ल हेर, भेलोसिटी महाशय त यतातिर थियो। अरे म ए कस 37 को भ्यालु त पत्ता लगाउन सक्दिनँ, यसको मतलब के म भी कस 37 को भ्यालु पनि पत्ता लगाउन सक्दिनँ? भी दिएको छ कि छैन भन?
यो त सक्छु।
छ।
छ सर।
त मलाई ए कस 37 को भ्यालु पो थाहा भएन, किनभने ए दिएको छैन, तर भी कस 37 को भ्यालु त म इजिली पत्ता लगाउन सक्छु। त मलाई यो क्वेसनमा एसिलरेसन सोधिया छ कि भेलोसिटी सोधिया छ, पहिला यो भन।
भेलोसिटी।
भेलोसिटी।
भेलोसिटी सोधिया छ, त यसको कम्पोनेन्ट त म इजिली लेख्न सक्छु। त जे सोधिया छ त्यो इन्फर्मेसन दिए त पुगेको नि। मलाई एसिलरेसन सोधेकै छैन, त भाँडमा गयो एसिलरेसन, मलाई मतलब छैन त्यो। ल हेर, ए एसिलरेसन यतातिर लाग्दैछ, ठिक। ल यो एङ्गल 37 डिग्री हो। म यो एसिलरेसनको लाइनलाई यसरी प्रोड्युस गर्न सक्छु भन त?
सक्नुहुन्छ सर।
एसिलरेसनको लाइनलाई मैले प्रोड्युस गरेँ भने अब लजिक लगाऊ महाशय, भर्टिकली अपोजिट एङ्गलबाट यो पनि 37 डिग्री भयो।
भयो।
हुन्छ।
अब भन, यो भी को कम्पोनेन्ट यतातिर कति आउला?
भी साइन आउला नि।
भी कस आउँछ।
V cos 37।
8 metre per Second आउँछ। 10 इन्टु कस 37 डिग्री, त यो कति हुन्छ? 10 इन्टु कस 37 डिग्रीको भ्यालु के याद छ हामीलाई?
4 by
4 by 5।
4 by 5 ले मल्टिप्लाई गर्यो भने यो कति भयो? 8 मिटर पर सेकेन्ड भयो कि भएन? त भेलोसिटीको कम्पोनेन्ट यतातिर 8 मिटर पर सेकेन्ड भयो कि भएन? ल अब उतातिर 8 मिटर पर सेकेन्ड भयो भने अब साइन कम्पोनेन्ट भनेको यता आउँछ कि आउँदैन?
ए, त्यही त हो नि सर, लोएस्ट। लोएस्टै त्यही हो।
योसित 90 डिग्रीमा भीलाई कम्पोनेन्टमा ब्रेक गर्दैछु, त साइन कम्पोनेन्ट यतातिर कति हुन्छ? 10 इन्टु साइन 37। त साइन 37ले मल्टिप्लाई गर्यो भने यतातिर 6 मिटर पर सेकेन्ड आउँछ कि आउँदैन भन? अरे बोल्नै छोडिदियो त।
आउँछ।
अब सोच,
आउँछ।
यो भेलोसिटीलाई मैले दुईटा कम्पोनेन्टमा ब्रेक गरिसकेपछि अब यसलाई हेर्ने नै होइन, खालि कम्पोनेन्टहरूलाई हेर। यसलाई कम्पोनेन्टमा ब्रेक गरिसकेपछि यसको काम अब यो दुईटाले मिलेर गर्छ। यदि यो लियो भने कम्पोनेन्ट लिन पाएन, कम्पोनेन्टहरू लियो भने यो छँदै छैन भन्ठान्नु पर्छ। अब सोच, यसलाई मैले टु पार्टमा ब्रेक गरिसकेपछि यो एसिलरेसनले यो 8 मिटर पर सेकेन्डको ठिक उल्टो छ कि छैन?
छ।
छ सर।
त यो एसिलरेसनले 8 मिटर पर सेकेन्डलाई डिक्रिज गर्छ कि गर्दैन? Because 8 मिटरको लागि यो रिटार्डेसन हो कि होइन?
हो सर।
हो। त भनेपछि यो जुन एसिलरेसन छ, यो एसिलरेसनले यो 8 वाला भेलोसिटीलाई डिक्रिज गर्न थाल्छ, किनभने त्यसको उल्टोपट्टि। तर 6 मिटर पर सेकेन्डको भेलोसिटीसित यो एसिलरेसन 90 डिग्रीमा छ कि छैन?
छ सर।
त भनेपछि यो एसिलरेसनले यसलाई इन्क्रिज डिक्रिज गर्न सक्छ?
सक्दैन।
सक्दैन।
किनभने एसिलरेसनको Component यता जिरो।
सक्दैन। No effect. No effect.
Acceleration पख वेट, एसिलरेसन 6 मिटर पर सेकेन्डसित 90 डिग्रीमा छ। को मतलब यसको प्रेजेन्सले यसको म्याग्निच्युडमा केही फरक पर्छ?
पर्दैन।
पर्दैन सर।
तर यसले यसलाई बाँकी राख्छ, फेरि 8लाई के बाँकी राख्छ?
त यो एसिलरेसन यसको उल्टोपट्टि गयो भने यो 8लाई घटाउन थाल्छ, घटाएर अब 7 मिटर पर सेकेन्ड गरिदिन्छ है।
लाग्दैन।
फेरि अगाडि गयो त यसले अब 7बाट घटाउँदै घटाउँदै लगेर यसलाई 5 मिटर पर सेकेन्ड गरिदियो, अझ घटाउँछ, घटाउँदै घटाउँदै लगेर 8लाई 1 मिटर पर सेकेन्ड गरिदियो र फाइनली 8लाई यसले 0 बनाउँछ कि बनाउँदैन? किनभने त्यसको उल्टोपट्टि छ कि छैन? त हेर त यो जुन क्वेसनमा दिएको एक्सिलरेसन छ यसको प्रेजेन्सले यसलाई धेरै फरक पर्यो। 8लाई डिक्रिज गर्दै गर्दै 0 बनाइसक्यो, तर यसलाई यसले केही गर्न सक्छ? 6लाई केही गर्न सक्छ?
नो सर। सक्दैन सक्दैन।
सक्दैन। त एउटा कम्पोनेन्ट 0 हुने बित्तिकै यो होल बडीसित अब खालि 6 मिटर पर सेकेन्डको भेलोसिटी बाँकी रह्यो कि रहेन? Remaining velocity.
हजुर।
त भनेपछि अब हेर त यो एसिलरेसनले यसलाई घटाउँदै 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 0 बनाइसकेपछि अब यो अब्जेक्टसित खालि 6 मिटर पर सेकेन्डको भेलोसिटी बाँकी भयो कि भएन? अब 6लाई फेरि यसले घटाउनै सक्दैन, किनभने 6सित यो 90 डिग्रीमा बसिया छ कि छैन? त 90 डिग्री छ भने 6लाई यसले एज it is छोडिदिन्छ है। तर यसलाई घटाएर 0 बनाइसकेपछि अब यो बडीसित जे भेलोसिटी छ त्यो खालि 6 मात्र छ कि छैन?
छ सर।
त यही त हो यसको मिनिमम भेलोसिटी, मिनिमम भेलोसिटी। अब सोच, तिम्रो पकेटमा एकापट्टि डलर राखेको छ, अर्कोपट्टि नेपाली करेन्सी छ। के भने मैले? भन,
डलर डलर।
डलर
एउटा पकेटमा डलर छ, अर्को पकेटमा नेपाली करेन्सी छ है। तिमी कुनै मलमा गयो, सबै नेपाली करेन्सी खर्च गरिदियो, तब तिमीसँग मिनिमम कति पैसा छ?
चिल्लर।
डलर।
डलर।
डलर छ कि छैन? अब हालाकि डलर त्यो नेपाली पैसा भन्दा पनि म्याक्सिमम होला त्यसको मोल, त्यो आफ्नो ठाउँमा छ।
118।
त तिमीसँग दुईटा पैसा थियो, एउटा डलर थियो, अर्को नेपाली थियो। नेपाली पैसा तिमीले कुनै मलमा खर्च गरिदियो, त अब तिमीसँग मिनिमम पैसा कति भयो त? जे डलर बाँकी भयो त्यही मिनिमम भन्नु पर्यो कि परेन?
पर्यो।
यो एउटा पैसा, यो अर्को थरी पैसा। यो अब्जेक्टसित दुईटा भेलोसिटी, एउटा 8 मिटर पर सेकेन्ड, अर्को 6 मिटर पर सेकेन्ड। अब एसिलरेसनले यसलाई सिद्ध्याइसकेपछि अब योसित बाँकी भएको velocity 6 metre per second always रहिरहन्छ कि रहँदैन? किनभने यसले त यसलाई सिद्ध्याउनै सक्दैन। यति बुझ्यो?
Yes sir.
त्यसको मिनिमम पोसिबल भेलोसिटी भनेको 6 मिटर पर सेकेन्ड एन्सर हो। ठिक? त्यसैले यो क्वेसनमा के हामीले कुनै डेरिभेसन गर्नु पर्यो?
म्याक्सिमम कति हुन्छ?
म्याक्सिमम त सुरुकै थियो नि, 10 थियो। सुरुमा जे थियो त्यही त थियो नि, 10।
सर अनि यो ए एकचोटिमा
सर ए साइन 37 डिग्री पनि हुन्छ कि कम्पोनेन्ट?
के भनेको?
एक्सिलरेसनको पनि अर्को कम्पोनेन्ट बन्छ नि।
म हेर, एसिलरेसनलाई तिमीले कम्पोनेन्टमा बनायो भने म किन बनाउने?
सर।
यसको भेलोसिटी कसरी घट्यो त्यसको लागि पो एक्सिलरेसनलाई मैले कम्पोनेन्टमा देखाएको थिएँ त।
फाइदा।
अब तिमीले कम्पोनेन्टको हिसाब, मैले फुल एक्सिलरेसन नै युज गरेँ, यो पुरै एक्सिलरेसनको इफेक्ट यसमा के छ त्यो हेर्नको लागि मैले जब यो टोटल एक्सिलरेसनलाई युज गर्दैछु भने कम्पोनेन्टमा किन युज गर्छु यस? अब तिमीले यता ए कस 37 लिन्छ, यतातिर ए साइन 37 लिन्छ।
अनि सर
ल, ए कस 37 डिग्रीले त्यसको भेलोसिटी घटायो, तर ए साइन 37 स्टिल छ कि छैन त्यसमा?
छ सर।
त भनेपछि ए साइन 37 डिग्रीको इफेक्ट त तिमीले फेरि छुट्टै मेजर गर्नु पर्यो कि परेन? अनि मिनिमम भेलोसिटी निकाल्नु पर्यो। अब तिमीले यो पुरै सिँगै एक्सिलरेसनको स्टडी इफेक्ट यसमा हेऱ्यो भने त खालि भेलोसिटीलाई मात्र हेर न, कुन भेलोसिटी छ कुन गायब भयो एकछिनपछि, त जुन गायब भयो त्यो त हटिगयो, जुन छ त्यो मिनिमम भ्यालु भइदियो। यति clear?
Clear sir.
Sir.
Crystal.
Sir यो एक्सेलरेसन एकचोटि मात्र लाग्छ भनेको छ कि लागिरहेको छ?
Suddenly it is acted by an acceleration भनियो, अनि त्यसपछि after some time acceleration is remove, यस्तो क्वेसनमा भनेको छ?
सर यो क्वेसन
होइन सर।
सडनली एक्टिभ चाहिँ भनेको छ।
के भनेको छ?
Suddenly acted by an accelerator.
त सडनली लाग्यो त्यसमा एक्सिलरेसन। अब त्यसपछि this acceleration is remove भनेर क्वेसनमा केही भनेको छ? After 4 second 2 second it is remove त्यस्तो भनेको छ? छैन भने यसको मिनिङ के बुझ्छौ तिमी?
छैन।
कन्टिन्यू लागिरहेको छ।
अब हेर, त्यसरी सल्भ गर्दाखेरि तिमीहरूले धेरै दिमाग लगाउनु पर्यो। अब यसमा हेर त, एकचोटि नजर दौडाउ त, यसमा नजर दौडाउ। एउटा अब्जेक्टलाई मैले 10 मिटर पर सेकेन्डको भेलोसिटीले फायर गरेँ। यो एङ्गल 37 डिग्री, भर्टिकलसित कति एङ्गल? 37 डिग्रीको एङ्गलमा एउटा प्रोजेक्टाइललाई मैले फायर गरेँ। ठिक छ? कुनै विवाद यसमा? अरे बोल।
छ सर।
त्यसको इनिसियल भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। अब सोच, प्रोजेक्टाइलमा जुन एक्सिलरेसन हुन्छ, त्यो एक्सिलरेसन भनेको जी हो कि होइन?
हो सर।
अब भन, एक्सिलरेसन र भेलोसिटीको बिचमा कति एङ्गल छ?
140।
143 degree.
ठिक। अब हेर, एउटा अब्जेक्टलाई मैले भर्टिकल लाइनसित 37 डिग्रीको एङ्गलमा फायर गरेँ 10 मिटर पर सेकेन्डको भेलोसिटीले। यसमा लाग्ने एक्सिलरेसन त जी हो। त हेर, अब्जेक्टको इनिसियल भेलोसिटी जता छ, त्योसित एसिलरेसन 143 डिग्रीमा छ कि छैन?
यस।
छ। अब म सोध्छु, यो प्रोजेक्टाइलको मिनिमम भेलोसिटी कति होला त? के सुरुमा 10 छ भने बाटोभरि 10 नै हुन्छ त यसको भेलोसिटी?
होइन।
त मिनिमम भेलोसिटी भनेको म्याक्सिमम हाइटमा हुन्छ कि हुँदैन?
Yes sir.
अब भीलाई कम्पोनेन्टमा ब्रेक गर त। त भीको कम्पोनेन्ट यतातिर भी कस 37को मतलब 8 मिटर पर सेकेन्ड आउँछ यता?
आउँछ सर।
अरे आउला कि नआउला?
आउँछ।
आउँछ सर।
यसको होरिजेन्टल भेलोसिटी यतातिर भी साइन 37, यो भनेको 6 मिटर पर सेकेन्ड आउँछ कि आउँदैन?
आउँछ।
अब सोच, प्रोजेक्टाइल माथि माथि गयो भने कुन भेलोसिटी डिक्रिज हुन्छ त?
आउँछ।
भर्टिकल डिक्रिज हुँदै जाने हो कि होइन? किनभने भर्टिकल जता छ त्यसको उल्टोपट्टि यो रिटार्डेसन छ कि छैन भने त? Acceleration is in downward direction, but this 8 meter per second is in upward direction. त यो 8लाई घटाउने काम यो जीले गर्छ कि गर्दैन?
गर्छ।
भन त, जी यो 8को लागि रिटार्डेसनको रोल प्ले गर्यो भने त सुरुमा 8 थियो, अलि माथि गयो घट्यो, अझ माथि गयो झन् घट्यो, अझ माथि गयो झन् घट्यो, घट्दै घट्दै टपमा गएपछि यो 8 मिटर पर सेकेन्ड जिरो हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
तर यो जीले यो होरिजेन्टललाई कुनै इफेक्ट गर्दैन। थाहा छ किन इफेक्ट गर्दैन त? 6 मिटर पर सेकेन्डसित यो 90 डिग्रीमा छ कि छैन?
छ सर।
90 डिग्रीमा छ भने यहाँ आउँदाखेरि पनि यो 6को 6 हुन्छ। किन त? G is still perpendicular here. यहाँ आउँदाखेरि पनि यो भेलोसिटी 6को 6 भयो। किन त? यहाँ पनि जी स्टिल योसित पर्पेन्डिकुलर छ कि छैन? अब यहाँ आउँदाखेरि पनि यो 6को 6 भयो, किनभने जी स्टिल 90 डिग्रीमा छ कि छैन त? भनेपछि हेर त, यो अब्जेक्टको भेलोसिटी 6, यहाँ पनि 6, यहाँ पनि 6, horizontal always 6, because G योसित 90 डिग्रीमा भएको कारणले गर्दा यो 6लाई केही फरक पर्यो त?
पर्दैन।
तर 8लाई धेरै फरक पर्यो। 8 सुरुमा 8 थियो, जी तल थियो, त यहाँ 7 भइदियो, 6 भइदियो, 5 भयो, 3 2 1 हुँदै हुँदै 0 भइसक्यो। अब भन त, थ्रु आउट the motion यसको मिनिमम भेलोसिटी भनेको तिमीले कति भन्छौ?
6 meter.
Meter per
minimum.
यहाँनिर भेलोसिटी 10 थियो, घट्दै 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 गएर यहाँ 6 भयो कि भएन?
6।
6 भयो।
भयो सर।
अब ओह्रालो लाग्न थालेपछि फेरि भर्टिकल भेलोसिटी इन्क्रिज हुन थाल्छ। यसको तल खस्न थालेपछि जीले आफ्नो डाइरेक्सनमा ल्याउन थालेपछि भर्टिकल भेलोसिटी इन्क्रिज हुँदै हुँदै जान्छ र ग्राउन्डलाई स्ट्राइक गर्ने बेलामा फेरि 10 मिटर पर सेकेन्डको भेलोसिटीले स्ट्राइक गरिदिन्छ। त हेर त, सुरुमा भेलोसिटी कति थियो? 10। घट्दै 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 गएर यहाँ 6 भयो। 6बाट फेरि बढ्दै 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 गएर यहाँ 10 भयो कि भएन?
सर।
भयो सर।
अब भन, थ्रु आउट the journey यसको मिनिमम भेलोसिटी कति हो भन्यो भने तिमी 6 नाम लिन्छ कि लिँदैन?
भयो।
सर।
6 नै हो।
लिन्छौँ सर।
के यसको भेलोसिटी 6 भन्दा बिलो गयो त?
गएन।
बिलो गएन, अब
बढ्यो।
यता पनि 6 भन्दा धेरै, यता पनि 6 भन्दा धेरै, मिनिमम त 6 थियो जुन टपमा थियो। अब तिमीलाई भन्यो कि यो अब्जेक्टको मिनिमम भेलोसिटी कति त तिमीले 6 भन्छौ, अरू भन्न सक्छौ?
सक्दैन।
सक्दैनौ। अब केयरफुली सोच, अघिको क्वेसन र यो एउटै क्वेसन हो राजा, एउटै क्वेसन हो यो। कसरी त हेर, velocity is in this direction, Acceleration is acting at angle 143 degree. अब यसैलाई मैले यो बोर्डको यति पोर्सनलाई काटेर यो लाइन यसरी टर्न गरिदिन्छु। ठ्याक्कै हेर त, यति पोर्सनलाई मैले काटेर मैले यसरी टर्न गरिदिएँ, घुमाइदियो, भीलाई होरिजेन्टल पारिदिएँ भने यो ए फनक्क अहिको जस्तो फिगरसित मिल्छ कि मिल्दैन?
मिल्छ सर।
सोच, यति पोर्सनलाई मैले काटेर यसरी रोटेट गरिदिएँ ताकि यो लाइन यस्तो होरिजेन्टल भइदियोस् भने अहिकै क्वेसनसँग ट्याली हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
त अहिको क्वेसन र यो क्वेसनमा केही फरक छ?
छैन फरक।
यसमा तिमीलाई सोध्यो what is minimum velocity, त सिधा भइदिन्छ होरिजेन्टल भेलोसिटी is minimum, यो म्याक्सिमम हाइटमा हुन्छ किनभने यहाँ भर्टिकल भेलोसिटी जिरो। अरे त्यही क्वेसन त थियो, मैले यसरी होरिजेन्टल फिगर कोरेर सोधिराखेको थिएँ। यति बुझिबक्सेको?
बुझियो सर।
मजाको क्वेसन थियो। अब कन्सेप्ट क्लियर भयो यसको?
Yes sir.
Yes sir.
भनेपछि अनेक तरिका छ यसलाई बुझ्ने तरिका, सम्झिने तरिका। हेर क्वेसन, यो क्वेसन सोध्यो भने अब तिमीहरूले यसरी सल्भै गर्नु पर्दैन, सिधा के गर, कुनै अब्जेक्ट ए एक्सिलरेसनले गएको छ भन्यो, ल सरी भी भेलोसिटीले गएको छ भन्यो, ल ठिक छ मैले बुझेँ। अब सोधियो एक्सिलरेसन यति एङ्गलमा लाग्यो त ठिक छ, अब यसको मिनिमम भेलोसिटी कति होला? त चुपचाप के गर, यसमा त्यो भेलोसिटीलाई दुईटा कम्पोनेन्टमा ब्रेक गरिदियो र जुन कम्पोनेन्ट एसिलरेसनसित 90 डिग्रीमा देख्छ त्यही यसको एन्सर हो कि होइन भन त। तब दिमागमा तिमीले के एक्स्ट्रा कन्सेप्ट इक्जाममा लगाउनु पर्छ? अब सिधा सोच्ने, एसिलरेसन यति एङ्गलमा एक्ट भयो त म भीलाई दुईटा कम्पोनेन्टमा ब्रेक गर्छु अनि जुन कम्पोनेन्ट म एसिलरेसनसित 90 डिग्रीमा देख्छु त्यो कम्पोनेन्टलाई एसिलरेसनले केही गर्न नसक्दो रहेछ, त त्यही त्यसको मिनिमम पोसिबल एन्सर हो भनेर डाइरेक्ट याद गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
ओके, ल यति कुरो जानिसकेपछि अब हामी जाँदैछौँ मोसन अन्डर ग्राभिटी। कुनमा?
Motion under gravity.
Motion under gravity.
Motion under gravity. अब हेर, मोसन अन्डर ग्राभिटीको दुईटा मेथड छ सल्भ गर्ने। एउटा त तिमीहरूले क्लास 11 मा पढेको कन्भेन्सन, त्यो कन्भेन्सन के छ कि कुनै अब्जेक्ट सिधा माथि जाँदैछ त माथि जाँदैछ भने ए इक्वल्स टु जी लेख्छ कि माइनस जी लेख्छ?
Minus G.
Okay, यहाँ चाहिँ केही नोटिस आएको रहेछ, भोलि कुनै गेस्ट लेक्चर आउँदै हुनुहुन्छ, भोलि वेडनेसडेमा एब्सेन्ट हुन्छु होइन?
Yes sir.
त मैले के विचार गरेँ, यो टाइममा एउटा अर्कै गेस्ट सरलाई पठाउन लगाइदिन्छु, अर्कै सब्जेक्टको केमिस्ट्रीको सर आउनुहुन्छ। Okay, and you will be benefited एकदम राम्रो सटिक तरिकाले, and this will be complimentary class from GS online physics. ठिक?
कुन सर आउँदै हुनुहुन्छ sir?
Sir, can you reveal the name of his or her
रहस्य उद्घाटन भोलि हुनेवाला छ। क्लासमा त देखिहाल्छ।
रेकर्डेड हुन्छ कि नै सर?
सरप्राइज हो हामीलाई।
Number 1 teacher of Nepal केमिस्ट्रीको number 1 Teacher हुनुहुन्छ र बहुतै सिनियर टिचर हुनुहुन्छ।
A, I know. थाहा भयो सर।
जुन बेलादेखि हामी पढ्थ्यौँ, जुन
महेश सर।
होइन, महेश सर होइन, प्रमोद सर।
बेलादेखि हामी पढ्थ्यौँ त्यो बेलामा उहाँ पठाउनुहुन्थ्यो entrance.
बीकेवाई।
Pramod sir हो।
बीकेवाई।
बीकेवाई सर होला पक्का।
सर भोलिदेखि त हाम्रो इक्जाम छ सर।
कुन पोर्सन पढाउनुहुन्छ?
He is teacher of physical chemistry. पढाउनु त उहाँले पुरै पढाउनुहुन्छ, होल केमिस्ट्री
प्रमोद सर नै हो।
चिनी भोल्युमेट्रिक एनालाइसिस पढाउने सर।
पढाउनुहुन्छ। तर उहाँले चाहिँ फिजिकल केमिस्ट्री नेममा चाहिँ फिजिकल केमिस्ट्री लिनुहुन्छ, तर होल केमिस्ट्री पढाउनुहुन्छ उहाँले। Okay,
Amardeep Pandit sir. Amardeep Pandit.
होइन, सोल्युसन पढाउने सर हो कि?
बीकेवाई सर होला।
बिटी सर होला, वीरेन्द्र सर।
प्रमोद सर हो।
ल एनिवे, के इक्वल्स To minus जी हो, ठिक।
सोल्युसन पढाउने sir.
र उहाँ सर कन्सेप्टको लागि चाहिँ धेरै फेमस हुनुहुन्छ, कन्सेप्ट दिनमा चाहिँ नम्बर 1 हुनुहुन्छ उहाँ। Okay, A equals to minus G and he is very polite. ल, A equals to minus G, माथि गयो भने ए इक्वल्स टु के लेख्छौँ? माइनस जी। र कुनै अब्जेक्ट तल आयो भने हामीले पोजिटिभ जी मान्ने चलन छ कि छैन? भन। अरे भन।
छ सर।
हेर त, यो क्लास 11 को कन्भेन्सन हो।
छ।
कुनै अब्जेक्टलाई तिमीले सिधा माथि फालिदियो त त्यहाँ माइनस जी युज गर्ने, सिधा तल खस्दैछ त प्लस जी युज गर्ने। यो भनेको ओल्ड कन्सेप्ट हो। के हो यो? ओल्ड Concept हो।
Old concept.
म यो मोसन अन्डर ग्राभिटीको जति पनि प्रब्लम्सहरू छ, म एउटा छुट्टै मेथडबाट सल्भ गर्छु, and that method is coordinate convention. म कोअर्डिनेटको युज गरेर सबै प्रब्लमहरू सल्भ गर्छु। त्यसलाई हामी के भन्छौँ? कोअर्डिनेट कन्भेन्सन है। र यो कोअर्डिनेट कन्भेन्सनको सबभन्दा राम्रो ब्युटी के छ भने गाह्रोभन्दा गाह्रो क्वेसनलाई पनि यसले सजिलो बनाइदिन्छ। तर यो कन्भेन्सनमा अलि अप्ठ्यारो छ। यदि सजिलो सजिलो क्वेसन छ भने यही युज गर, म यही प्रिफर गर्छु। यदि तिमीले सिम्पल क्वेसन देख्यो त डाइरेक्ट यो युज गरिदेऊ। तर यदि कठिन सवाल छ, गाह्रो क्वेसन सोधिराखेको छ भने यो युज नगर, डाइरेक्ट कोअर्डिनेट कन्भेन्सन युज गरिदिने। कोअर्डिनेट कन्भेन्सनले फेरि हेर, कोअर्डिनेट कन्भेन्सनको एउटा ड्रब्याक छ। के ड्रब्याक छ कि सजिलो क्वेसनमा तिमीले कोअर्डिनेट कन्भेन्सन युज गर्न थाल्यो भने धेरै समय लाग्छ फेरि, किनभने यसको आफ्नो स्पेसल रुल्सहरू छ, त्यो रुल अनुसार स्टेप बाई स्टेप सल्भ गर्नुपर्छ। त सजिलो क्वेसनमा यो युज गर्न थाल्यो भने अलि दुई तिन सेन्टेन्स अलि धेरै लेख्नुपर्छ सल्भ गर्नको लागि, त त्यसको लागि यो कन्भेन्सन युज गर। तर एकदमै लामो लामो गाह्रो क्वेसन छ भने सिधा कोअर्डिनेट कन्भेन्सन युज गर्दै यसले एक दुई स्टेपमा एन्सर निकालिदिन्छ। त this convention specially design for harder problems. यो के को लागि डिजाइन गरिएको छ? हार्डर प्रब्लम्सको लागि डिजाइन गरिएको छ। तर सजिलो क्वेसनमा युज गर्यो भने एन्सर निकाल्छ यसले, तर तिमीलाई फेरि रिग्रेट के फिल हुन्छ कि यो यही कन्भेन्सन युज गरे अब एक दुई स्टेपमा एन्सर आउँथ्यो, मैले बेकारमा युज गरिदिएँ। अब जस्तै स्याललाई मार्नु छ भने तिमी के एटम बम लिएर जान्छ?
No sir.
तिमीले एटम बम पड्काएर स्याललाई मार्यो भने तिमी आफै नोक्सानमा पर्छ कि पर्दैन?
आफू पनि Yes sir.
त यदि साधारण प्रश्न छ भने अब स्याललाई मार्नु छ भने लट्ठीले कुटी कुटी मार न, त्यो एटम बमको जरुरत थोरै छ। त सिम्पल क्वेसन छ भने सिधा यो कन्भेन्सन, यो लट्ठी हो क्या लट्ठी।
तर
तर गाह्रो क्वेसन छ भने डाइरेक्ट जम्प गरिदिने कोअर्डिनेट कन्भेन्सनमा। यति क्लियर?
Yes sir.
अब कुरो आयो यो कोअर्डिनेट कन्भेन्सन हो कि एक्चुअली यसलाई युज कसरी गर्ने।
Yes sir.
म यो कन्भेन्सन यही टपिकमा डिटेलमा भन्छु। र जति पनि प्रोजेक्टाइल भएर हामीले प्रोजेक्टाइल मोसनलाई एकदमै गाह्रो टपिक मान्छ, स्टुडेन्टहरूले गाह्रो मान्छ, त प्रोजेक्टाइल मोसनको प्रब्लम सल्भ गर्दाखेरि यो कन्भेन्सन युज गर्नु बेटर हुँदैन। कोअर्डिनेट कन्भेन्सनबाट प्रोजेक्टाइलको क्वेसन सल्भ गर्नु बेटर हुन्छ। यसले एकदम छिटो छिटो एन्सर निकालिदिन्छ। क्लियर? र कन्फ्युजन पनि हुँदैन त्यति। खै त केही बोलेन त तिमीहरू त?
Sir.
Okay, अब समय पनि भइसकेको छ, त्यसैले कोअर्डिनेट कन्भेन्सन पढाउन बुझाउनको लागि मलाई 20 मिनट्स जति टाइम चाहिन्छ यो कन्भेन्सन पुरै प्र्याक्टिस गराउनको लागि, जुन आज चाहिँ सम्भव भएन।
हुन्छ सर।
यो म नेक्स्ट क्लासमा सिकाउँछु। ओके
अब हाम्रो 12 को इक्जाम सुरु भइसक्यो सर, अब रोकिदिनु न च्याप्टर यो।
ओके।
कहाँ रोक्न मिल्छ नि हो?